नमस्कार साथै हार्दिक स्वागत। म प्रदीप सेन्चुरी आजको यस श्रृङ्खलामा पनि एउटा कथाको साथमा उपस्थित भएको छु। आजको कथालाई लेख्नु भएको छ राजेश राजवंशीजीले र कथाको शीर्षक रहेको छ मेरो परदेशी श्रीमान। कथा मनछुने मिठो सन्देशमूलक रहेको छ र धेरैको वास्तविक जीवनसँग यो कथा मिल्न जान पनि सक्छ। यो कथाको लागि लेखक राजेश राजवंशीजीलाई धन्यवाद व्यक्त गर्दै कथा के कस्तो लाग्छ कथा पुरै सुनेपछि आफ्नो प्रतिक्रिया कमेन्टमा जनाउनुहोला भन्दै अब सुनौ राजेशजीले लेख्नुभएको कथा मेरो परदेशी श्रीमान। थाहा छैन गल्ती कसको र कति बेला भयो, जब महसुस भयो तब जिउने आश मरेर गयो। तिमीले भनेका ती झुटा बातहरू याद गर्छु अनि आँसुको मुहान फुटेर आधी तुफान मनभरि गयो। अनि कहिलेकाहीँ त्यो पारी डाँडामा जान्छु र आफूले आफैलाई प्रश्न गर्छु, आखिर यो सब के को लागि र कसको लागि, जसले छिनभरमै नाता तोडेर गयो, आफू खुसी भई आँसु छोडेर गयो। अनि मनलाई सम्झाउँदै त्यो अतीतमा हराउँछु र सपनीमा रमाउँछु। सपना त सबैले सजाएको हुन्छ मनभरि, तर पुरा कसैले गर्न सक्दैन वा पुरा हुँदैन भन्छन् नि। अभागी खप्पर जता गए पनि ठक्कर। मेरो अतीत अनि सपना यस्तै छ। धेरै सपनाहरू थियो मनमा जुन जसरी पनि पुरा गर्छु चाहे जे होस्, अनि त्यो अन्तिम पलसम्म कोसिस गर्छु जबसम्म जीवनदेखि हार्दिन भन्ने अठोट बोकेर अघि बढिरहेको थिएँ। एक दिन कोही आउँछ र यो सानो गाउँबाट त्यो ठुलो सहरमा लिएर जान्छ। मैले बगाएको आँसुको हरेक थोपाको मूल्य मलाई तिरेर लिएर जान्छ। घरको जेठी छोरी थिएँ, एउटा भाइ अनि दुई बहिनी पनि थियो। एउटै कोखबाट जन्म नभए नि। सानै थिएँ रे म आमा बित्नुहुँदा, त्यो पनि गाउँलेहरूले कुरा गर्दा सुनेको। सौतेनी आमाले धेरै माया गर्नुहुन्थ्यो रे सानो छँदाखेरि, तर जब आफ्नै सन्तान जन्म भएपछि म प्रतिको माया सबै आफ्नै सन्तानतिर सार्नुभयो, मैले महसुस गरेको थिएँ। सायद भाग्यमा नै आमाको अभागी छोरी भएर जन्म लिएको थिएँ। धेरै माया गर्ने श्रीमान मेरो बाबा पाउनु भएको थियो अरे। धेरै याद आउँछ आमाको, तर मेरी आमा कस्तो हुनुहुन्छ त्यो पनि याद छैन। जुन बेला आमा बित्नुभयो त्यो बेला राम्रो क्यामेरावाला मोबाइलहरू थिएन अरे फोटो खिच्नलाई, सहर आउनु पर्थ्यो अरे। जब आमाको याद आउँथ्यो अनि घरदेखि धेरै टाढा एउटा सुनसान ठाउँमा ठुलो डाँडामा चढेर रुने गर्थेँ। अनि रुँदा थोरै मन हलुका हुन्थ्यो। अनि घर फर्किन्थेँ घाँसको भारी बोकेर। गाउँका साथी कोही पढ्न सहर गए, कोही बिहे गरेर गए, कोही थिएन मेरो साथी जसलाई म मेरो भावना बताउन सकौँ। बहिनी थिए मुस्कान, मेरो हरेक काममा हात बढाउने। मेरो कारणले सानी आमाले गाली गर्नुहुन्थ्यो, तर पनि मुस्कान कहिले सघाउन छोडिन। धेरै माया गर्छे मुस्कानले मलाई। सायद मुस्कानले गरेको माया अरू घरमा भएकाले पनि त्यसको 1% माया गरिदिँदा पनि कति खुसी हुन्थ्यो होला, तर म अभागीको खपरमा दुःख मात्रै लेखिएको थियो। कहिलेकाहीँ मुस्कानलाई पनि लाने गर्थेँ त्यो ठाउँमा जहाँ म अक्सर जाने गर्छु। मुस्कानलाई पनि त्यो ठाउँ मन पर्थ्यो। त्यो ठाउँबाट सहर पुरै देखिन्थ्यो जब साँझ पर्न लागेको हुन्थ्यो। अनि सहरमा बलेको बत्तीले झन् छुट्टै सौन्दर्य देखिन्थ्यो। मानौ त्यो दृश्य यति सुन्दर देखिन्थ्यो कि त्यो पूर्णिमामा जुन पनि फिक्का फिक्का लाग्थ्यो। यस्तै यस्तैमा दिन बित्दै गयो। धेरै चिज परिवर्तन भएको थियो, तर मेरो जीवनमा केही परिवर्तन भएन। सधैँ जस्तै त्यही घरको काम अनि घरको काम सकेर घाँस दाउरा गर्न जङ्गल जानुपर्ने। मुस्कान सहर गएकी थिए पढ्नलाई। बेला बेला फोन गर्थे मुस्कानले, धेरै कुरा हुन्थ्यो। उसले सबै कुरा मलाई सुनाउँथे, दिनभरि कलेजमा के के भयो र दिन कसरी बित्यो। कहिले फोन आउँथ्यो, कहिले आफै गर्थे। दिनभरि काम गरेर मनको भारी बिसाउन त्यही डाँडामा जाने गर्थे। एक दिन त्यही डाँडामा बसिरहेको बेला पछाडिबाट आवाज आयो, हेलो मैया। मैले पछाडि फर्किएर हेरेँ, सानैको साथी सोम आएको रहेछ। म केही नबोली चुपचाप बसेँ। सोम नजिक घाँसको भारीमा अडेस लाग्दै भन्यो, तिमी यहाँ छौ, म भने तिमीलाई गाउँभरि खोजेर। म फेरि पनि मौन थिएँ। मेरो मौनतालाई हेर्दै सोमले फेरि भन्यो, श्रीमानले छोडेर परदेश गएको जस्तै एक्लै टोलाएर बसेकी छौ नि सृजना। फेरि पनि म मौन नै थिएँ, कारण थाहा छैन। सायद मलाई घमण्डी सोच्छन् होला, कोहीसँग बोल्दिनँ। म मौन हुनु यदि घमण्ड नै हो भने म घमण्डी नै छु। जोसँग म नजिक हुन्छु एक दिन ऊ नै मलाई छोडेर टाढा गइदिन्छ अनि साथ यही एक्लोपन र आँसु मात्र हुन्छ। त्यसैले एक्लो नै म ठिक छु। धेरै बोलिरहेको थियो एक्लै। यस्तो बोलेको अस्ति भर्खरै गाउँमा चुनाव हुँदा साइला काकाले बोल्नु भएको थियो। आफू मात्र बोलिरहने अरूले के चाहेको छ र, आफूले के भन्दैछु केहीको परवाह नगरी बोलेको बोले। साँझ पर्न लागेको थियो, त्यसैले घाँसको भारी बोकेर अघि बढ्दै थिएँ।
पछाडिबाट सोमले हात समायो। मैले भने, के गरेको यो तिमीले, मेरो हात छोडा। सोमले भन्यो, ए तिमी बोल्छौ पनि पो, म त तिमी बोल्दैनौ र सुन्दैनौ पनि होला भन्ने सोचेको थिएँ। खै घाँसको भारी मलाई देऊ, म बोक्छु। मैले भने, पर्दैन, म आफै बोक्न सक्छु। अलिक चर्को स्वरमा भने। अनि यसपालि सोम मौन भएको थियो। अनि मैले नै भने, अनि आज बाटो भुल्यौ कि के हो? उसले भन्यो, हेर न, बाटो नै भुलेछु, यात्राको आज गन्तव्य नै सकिए जस्तो लाग्यो। मैले भने, ए हो र? उसले भन्यो, हो नि सृजना। यस्तै यस्तै गफको साथ घर पुग्यौँ। गोठमा घाँसको भारी बिसाएँ अनि गुन्द्री निकालेर सोमलाई बस्न आग्रह गरेँ। सोम बस्यो अनि म चिया बनाउन भित्र छिरेँ। केही बेरपछि चिया लिएर आएँ र सोमलाई दिएँ। साँझ परिसकेको थियो। सबैको घर घरमा बत्ती बाल्न सुरु गर्दै थिए। चिया खाँदै सोमले भन्यो, सृजना आन्टी कहाँ हुनुहुन्छ? घरमा कोही देख्दिनँ नि। मैले भने, सबै सहर जानुभएको छ। सोमले भन्यो, अनि तिमी घरमा एक्लै डर लाग्दैन? मैले भने, के को डर, कस्तो डर? सोमले भन्यो, यत्रो घरमा एक्लै, त्यो पनि छोरी मान्छे, जमाना खराब छ, जतिखेर जे पनि हुन सक्छ नि। मैले भने, खै के भनौँ तिमीलाई, एक्लै बस्ने अब त बानी परिसक्यो, घरमा कोही नभएकै राम्रो लाग्छ। एक्लै हुँदा दिल खोलेर हाँस्न नसके पनि रुन सक्छु, त्यसैमा म धेरै खुसी छु। अरू घरमा भए पनि पिँजडामा कैद भएको महसुस हुन्छ, न हाँस्न सक्छु न रुन नै, बस एउटा मनोरञ्जनको लागि गुडिया बन्न सक्छु। कुरा गर्दा गर्दै खै कतिखेर आँखा रसाएछ, चालै पाइन। सोमले रुमाल निकालेर आँसु पुछिदिँदा मात्र चाल पाएँ। म किन यस्तो, किन सधैँ भावुक हुन्छु, किन मेरो आँखाले छिनछिनमै आँसु बगाउँछ थाहा छैन। यसै क्रममा सोमले भन्यो, धेरै आँसु नबगाऊ अब, कहिलेकाहीँ हाँस्ने पनि गर, कति खुसी हुन्छौ, दुःखलाई भुल्ने कोसिस गर। धेरै रात पनि परिसक्यो, अब म घर लागेँ। घरमा तिमी एक्लै छौ, फेरि गाउँलेले देख्यो भने नराम्रो सोच्छन्, केही भयो भने फोन गर, म आउँछु। मैले हुन्छ जाऊ भने, तर नजाऊ भन्न मन थियो। धेरै वर्षपछि भेट भएको थियो, धेरै कुरा गर्नु थियो, जसरी सानोमा गर्ने गर्थ्यौँ, तर अहिले त्यो सानो छँदाको साथ कहाँ हरायो केही थाहा छैन। सोम त्यहाँबाट हिँड्यो। भोलि त्यहीँ भेट्नुपर्छ भन्दै मैले पनि हुन्छ भने। घरको काम सबै सकेँ अनि खाना खाएर सुतेँ। बिहान छिट्टै उठेँ अनि घरको काम गर्न थालेँ। घरको सबै काम सक्दा 10 बजेको थियो अनि घरको ढोका लाएर निस्केँ। फेरि नाम्लो र हँसिया बोकेर घाँसको भारी बाँधेर फेरि त्यही डाँडामा गएर बसेँ सोमको प्रतीक्षामा। अझै याद छ त्यो बालापनको दिनहरू, हात समाउँदै त्यही पहाडको उकाली ओह्रालीसँगै डुलेको, मलाई भेट्न भने पढ्दा पढ्दै गरेको बेला स्कुल छोडेर आएको, भाँचिएको फुल ल्याइदिएको अनि गाउँघरकोले देख्छ होला र स्कुल नगएको घरमा सुनाइदिन्छ के भनेर त्यहाँ आएर बस्ने गर्थ्यौँ। सोमले दिएको उपहारमध्ये सबैभन्दा राम्रो र सुन्दर थियो यो उपहार। यहीँ आएर मनको सबै दुःख भुल्नलाई कुरुणी कराउने गर्थेँ, किनकि यहाँ कोही आउँदैनथ्यो। त्यही बालापनको दिन सम्झिँदै टोलाएर बसिरहेको थिएँ। सोम आयो र केही नबोली मेरो नजिक आएर बस्यो र सानैको जस्तै आधी अधुरो फुल मलाई दियो। मैले भने, अब त सानो छैनौ नि सोम, जहिले ओइलिएको र आधी भएको फुल मात्र ल्याउँछौ। सोमले भन्यो, के गर्नु, घरमा फलेको फुल भए त जतन गरेर टिप्थेँ, अर्काको घरबाट चोरेर ल्याउँछु अनि कहाँबाट राम्रो हुनु, अनि तिमी नै यति राम्री छौ कि यो फुलतिर ध्यान नै जाँदैन। मैले भने, होला होला, त्यसैले त मलाई छोडेर गयौ सानोमा। उसले भन्यो, जान त कहाँ मन थियो र, तर नगई नहुने थियो, तिमीलाई भुल्नै सकिनँ, त्यसैले तिमीलाई भेट्न भनी आएको छु। मैले भने, गफ फेरि तिम्रो सानोको बानी अझै छुटेको छैन है तिम्रो। उसले भन्यो, खै के भनौँ अब तिमीलाई, केही छैन मसँग भन्नलाई बुझाउनलाई। मैले भने, सम्झिने भए खोइ त मेरो लागि के ल्याइदेऊ, सहर गएर तिमीले पनि मलाई बोल्यौ। सोमले भन्यो, तिम्रो लागि यति धेरै माया ल्याइदिएको छु, ह्याप्पी बर्थडे सृजना। म मौन भएँ, के भन्ने, मेरो जन्मदिन मलाई नै थाहा छैन कहिले हो, तर उसलाई कसरी थाहा भयो। गफ गर्न सोमबाट सिक्नुपर्ने। धेरै बेरपछि सोमले भन्यो, किन टोलाएको? मैले भने, म मेरो जन्मदिन याद गर्दैछु कहिले हो भनेर। सोमले भन्यो, आज हो कि तिम्रो जन्मदिन, हेर तिम्रो लागि के ल्याइदिएको छु। मैले भने, खै के ल्याइदिएको छौ? सोमले ब्यागबाट झोला निकाल्दै मेरो हातमा थमाइदियो र भन्यो, हेर के ल्याइदिएको छु। मैले पनि झोलाबाट निकालेर हेरेँ। झोलामा दुलही सिँगारको सामानहरू र रातो साडी, चुरा पोतेको साथमा सिन्दुर पनि थियो। त्यो देखेर मलाई अचम्म लाग्यो, के भन्ने, बोली निस्किरहेको थिएन।
सोमले भन्यो, सृजना तिमीलाई थाहा छ, कुनै दिन त्यही ठाउँमा बसेर तिमीले डिमान्ड गरेकी थियौ, कुनै दिन त्यो सहर जानुभयो भने मेरो लागि ती सबै सामान ल्याइदिनु भनेको थियौ। सहर गएको केही महिनापछि तिम्रो लागि भनी किने, तर तिम्रो मन दुखाएको छु मैले, त्यो मलाई थाहा छ। जाने बेला तिमीलाई नभनी गएँ, तर सृजना त्यो अन्जान सहरको हजारौँ मानिसहरूको भिडमा म एक्लो कहिल्यै भइन। किन थाहा छ? किनकि तिम्रो यादहरू मेरै साथमा थियो। दिनभर काम गर्थेँ अनि रातमा तिमीसँग कुरा गर्थेँ एकान्त ठाउँमा। सृजना, गाउँ आउनुको कारण तिमीलाई लिन हो, के तिमी मसँग जान्छौ? तिमी भन्छौ भने म तिम्रो बाबा आमासँग कुरा गर्न तयार छु। सोमले त सबै कुरा एकैसाथ भनेर सक्यो, तर म अन्यलमा परेको थिएँ। ल पनि भन्न सकिनँ र नाइ पनि भन्न सकिनँ। घरमा कुरा गर भन्ने त कुरै भएन। मलाई राम्रोसँग थाहा छ बाबाले मान्नुहोला, तर आमा मान्नुहुन्न, किनकि घरको काम गर्ने कोही हुँदैन भनेर। धेरै बेरको मौनतापछि भने, हेर सोम, मनले त तिमी जस्तै साथी खोजिरहेको छ, तर म बाध्य छु तिम्रो साथ नदिनमा। सोमले कारण सोध्यो, मैले सबै भने। साँझ बढ्दै थियो, त्यसैले अब जाऊ, रात पर्न लाग्यो भन्दै त्यहाँबाट हिँड्न आग्रह गरेँ। सोम पनि हुन्छ भन्दै उठ्यो अनि केही नभनी मेरो घाँसको भारी बोक्यो। मैले भने, सोम यो के गरेको? उसले भन्यो, देखेनौ घाँसको भारी बोकेको? मैले भने, तर। उसले भन्यो, तर के? गाउँलेको डरले होला होइन? मैले भने, हो। सोमले भन्यो, मेरो लागि त राम्रो हो नि, गाउँलेले कुरा काटेको। यस्तै यस्तै कुराको साथमा घर पुग्यौँ। आज पनि कोही थिएन घरमा, आज पनि एक्लै बस्नुपर्ने थियो। घाँसको भारी लिएर सोम गोठतिर लाग्यो अनि म घरभित्र गएर पानी ल्याइदिएँ सोमको लागि। हातमुख धोएर भित्र छिर्यौँ हामी अनि कुराकानी गर्न सुरु गऱ्यौँ। कुराकानी गर्दै म खाजा बनाउन थालेँ। खाजा बनाइसकेर सँगै बसेर कुरा गर्न थाल्यौँ। सानोमा सँगै स्कुल गएको आएको, क्लासको अन्तिम बेन्चमा दुई मात्र बसेको अनि पढाइभन्दा पनि हाम्रो कुराकानी भएको दिन कुरा अघि बढ्दै थियो, तर समयले डाँडा काटिसकेको थाहा नै पाइएन। त्यो रात सोम मेरै घरमा मसँगै बस्यो। रातभर अनेकौँ कुरा गर्दै, कहिले अतीतको कुरा हुन्थ्यो त कहिले भविष्यको। यस्तै यस्तै कुरा गर्दा गर्दै बिहान हुन लाग्दा सोम निदाएको थियो मेरै काखमा, मेरै हात समाएर। कति प्यारो लागेको थियो त्यो बेला। धेरै भएको थियो यो साथ नपाएको। सानो छँदा त्यही डाँडामा यसरी नै गफ गर्दा गर्दै सधैँ निदाउने गर्थ्यौँ र आज पनि मेरै काखमा निदाएको छ। केही बेरपछि म पनि निदाएछु। बाहिरबाट कसैले बोलाउँदा पो चाल पाएँ। सोम अझै निदाएकै थियो, तर उसलाई नउठाई म बाहिर निस्केँ, कसले बोलाउँदै छ भनेर। तल आएर ढोका खोलेँ, तर म हेरेको हेरै भएँ, केही बोल्न सकिनँ, नहल्लिकन उभिएको थिएँ। मानव सपिङ मलमा कपडा लगाएर राखिएको गुडिया जस्तै न बोल्न सक्छ न हल्लिन नै, त्यस्तै भएको थिएँ म पनि। आमाले अलिकति धकेल्दै भन्नुभयो, ढोकामा यसरी नउभि भनेर तँलाई कतिपल्ट भन्नुपर्ने? अब त सानो छैनस्, बिहे गरिदिए 3-4वटा बच्चाको आमा भइसक्थिस्, तर बुद्धि भने सानो बच्चाको जति पनि छैन। यस्तै यस्तै बोलीको साथमा भित्र छिर्नुभयो। बाबाले खासै त्यति केही भन्नु भएन। सन्चै छस् छोरी, यस्तै यस्तै दुई तीन शब्द बोल्दै आफ्नो कर्तव्य पुरा गर्नुभयो। तर आमाको फेरि रामायण सुरु भयो। कहाँको मान्छे कहाँ पुगिसक्यो, यो अझै पनि सुतिरहेको छ। घाम डाँडा काट्न लाग्यो, गोठमा गाईबस्तुलाई केही गरेको छैन, तैँले त यति पनि काम गर्न सक्दैनस् है। केही दिन के बाहिर गएको त महारानी भएछ, यस्तै यस्तै भन्दै हुनुहुन्थ्यो। बाबाले थोरै भए पनि मेरो तर्फबाट बोल्दै हुनुहुन्थ्यो। भयो के कान्छी, मान्छे घर छिर्न पाएको छैन, रेडियो बज्न सुरु भइसक्यो। सृजना पनि हाम्रै छोरी हो त, किन पराईको जस्तो गर्छौ जहिले, कहिलेकाहीँ त राम्रोसँग बोलिदेऊ। यत्रो घरमा एक्लै के गरोस् उसले पनि। बाबाले एक्लै भन्दा मात्र फेरि दसङ्ग भएँ। आमाको गालीले सबै बिर्सिएको थिएँ। सोम त यहीँ घरमै छ, त्यो पनि मेरो कोठामा। झन् त्यो थाहा पाउनु भयो भने के के सुन्नुपर्ने हो थाहा थिएन। मनमा अनेकौँ डरले बास लिइसकेको थियो र अलिअलि सताउन थाल्यो। के गर्ने कसो गर्ने केही सोच्न सकिनँ र नाम्लो बोकेर जङ्गलतिरै हिँडेँ। त्यही डाँडामा गएर धेरै बेर रोएर बसेँ, मेरी आमालाई सम्झिएर। धेरै बिन्ती पनि गरेँ, आमा मलाई पनि हजुरसँगै लैजानुस्, यहाँ बस्ने मन छैन, कोही छैन यहाँ मेरो, सबै स्वार्थी छ। अब कति दिन यसरी आँसुका धारा बगाउँ म? हजुरलाई तपाईँको छोरीको माया लाग्दैन? यदि लाग्छ भने अब त लैजानु आमा। यस्तै यस्तै भन्दै रोइरहेको थिएँ। रुँदा रुँदै समयले डाँडा काटिसकेको थियो, त्यसैले थोरै घाँस काटेर फर्केँ। घर पुगेर घाँसको भारी बिसाएर कोठातिर लागेँ। घर पुग्दा थोरै खुसी भएको थिएँ। घरमा केही हल्ला थिएन, त्यसैले सोम घरमा भएको थाहा पाउनु भएको छैन भनेर। अब एउटै कुरा थाहा पाउनु थियो कि सोम कोठाबाट निस्किएर गयो कि छैन। यस्तै यस्तै सोचको साथ कोठाको ढोका खोलेँ। सोम अझै त्यही खाटमा पल्टिरहेको थियो। सोमको नजिक जाँदै भने, सोम अझै यहीँ छौ?
सोमले भन्यो, के रे? मैले भने, घर गएको छैनौ? सोमले भन्यो, महारानी हजुरको सेनापतिहरू घर बरेन्डुली रहेका थिए, त्यसैले जान सकिनँ। मैले भने, सोम तिमीले सबै सुन्यौ है? उसले भन्यो, अलिअलि। मैले भने, अनि अब के गर्ने सोम? उसले भन्यो, खै अरू चाहिँ थाहा छैन, सुरुमा चाहिँ पेट पूजा गर्न पाए हुन्थ्यो। मैले भने, हो त है, तिमीले त हिजोदेखि केही खाएको छैनौ है। उसले भन्यो, मैले पोरे, अनि तिमीले चाहिँ खाएको छौ र? म केही नबोली तल आएँ अनि थोरै खाजा लिएर सोमलाई दिन भने कोठातिर हिँडेँ। कोठा पुगेर खाजा उसको हातमा थमाउँदै भने, ल यो खाऊ, यही मात्र रहेछ। सोमले भन्यो, अनि तिमी के खान्छौ? मैले भने, एकछिनमा खान्छु, तिमी खाऊ न। सोमले भन्यो, सुरुमा तिमी खाऊ अनि म खान्छु। सोमले जिद्दी गर्दै थियो, म खाएँ भने मात्र खाने रे, म नखाने भन्दा भन्दै पनि जबरजस्ती खुवाइदियो। मेरो आँखा रसायो र आँसुका थोपा बहन सुरु गरेको थियो। सोमले भन्दै थियो, लाठी किन रोएको, खान मन छैन भने नखाऊ, सरी, मलाई माफ गर। सायद म किन रोएँ सोमलाई थाहा छैन होला। आँसु पुस्दै भने, सोम आजसम्मको जीवन यात्रामा मैले दुईजनाको हातबाट मात्रै केही खाएको छु। सायद पहिलो आमा थिइन् होला, मैले नखाने कर गर्दा अब अलिकति छ यति खाऊ भन्दै खुवाउने, अनि दोस्रो तिमी हौ जसको हातबाट आज मैले केही खान पाएको छु। सायद बाबाले पनि खुवाउनु भएको छैन होला मलाई, सानोमा खुवाउनु भएको भए आज म यस्तो हुने थिएन होला। माया त गर्नुहुन्छ, तर यति भाग्यमानी पनि छुइनँ सोम, मेरो भाग्यमा कसैको माया लेखेको छैन। सोमले भन्यो, म छु नि सृजना। मैले भने, तिमी त थियौ नि पहिले पनि, तर छोडेर गइहाल्यौ। कति रोएको थिएँ तिमीले छोडेर जाँदा, तिमीलाई के थाहा? फेरि त्यही आँसु नै त दिने हो नि तिमीले सोम, त्यसैले तिम्रो नजिक हुन नचाहेको। एक दिन छोडेरै जान्छौ क्यारे? सोमले भन्यो, पहिले र अहिलेको परिस्थिति फरक छ सृजना, तिमी भन मात्र, अहिले तिमीलाई मेरो बनाउन तयार छु। मैले भने, के के बनाउने हो पछि कुरा गरौँला, अहिले तिमी छिटो घर जाऊ, अहिले घरमा कोही हुनुहुन्न। सोमले भन्यो, भोलि त्यही डाँडामा आउला, म पर्खिरहनेछु। मैले भने, तिमीले भन्नै पर्दैन सोम, बरु तिमी चाहिँ त्यहीँ आऊ छिटै, म त्यहीँ हुनेछु। त्यति भनिसकेपछि सोम त्यहाँबाट निस्कियो, माया प्रेमको फेरि आभास दिलाएर। सोमकै बारेमा सोच्न थालेँ। बारम्बार त्यही दृश्य चजलको आँखा सामुन्ने आउन थाल्यो। त्यही साथ जुन सानो हुँदा पाएकी थिएँ अनि त्यही आजको दिन जुन म सायदै भुल्न सक्दिनँ होला। सोमकै बारेमा सोच्दा सोच्दै हराएकी थिएँ काल्पनिक दुनियाँमा। पछि बाबाले खाना खान बोलाउँदा मात्र काल्पनिक दुनियाँदेखि बाहिर निस्केँ। खाना खाएर कोठा फर्केँ। सधैँ छोटो लाग्ने रात आज लामो लागिरहेको थियो अनि निन्द्रा बिल्कुलै थिएन। बस थियो त कतिखेर उज्यालो हुन्छ र सोमलाई भेट्न जाउँ भन्ने मनमा छुट्टै खाले छटपटी बढेको थियो। सायद त्यसैलाई नै माया भन्ने गर्छ होला। सोमले त आफ्नो मनमा आएको कुराहरू सबै आभास दिलाएर गएको थियो। अब भने मेरो पालो थियो उसलाई पनि आभास गराउने कि म पनि त्यति नै चाहन्छु जति उसले चाहन्छ। अब मात्रै भोलिको पर्खाइ थियो। भोलि भनिहाल्नेछु सोमलाई कि मलाई यहाँबाट धेरै टाढा लैजाऊ, जहाँ तिमी अनि तिम्रो साथमा म मात्र हुनेछु। बारम्बार मोबाइलमा समय हेर्ने गर्थेँ। जीवनकै सबैभन्दा लामो रात आज नै हो जस्तो लागेको थियो। मनमा नै सोमलाई आफ्नो जीवनको यात्रामा सँगै हिँड्ने साथी बनाइसकेकी थिएँ। थाहा छैन अबको यात्राले कहाँसम्म पुर्याउँछ, जहाँसम्म पुर्याए पनि यात्रासँगै हिँड्ने साथी भने भेटिसकेको थिएँ। कति बेला उज्यालो हुन्छ, अब कति घन्टा होला उज्यालो हुन भन्ने छिनछिनमै मोबाइल हेर्ने गर्थेँ। सायद पहिलो पटक मोबाइल हेर्दा 10 बजेको थियो अनि दोस्रो तेस्रो चौथो हुँदै 10औं पटक पुग्दा 10:15 भएको थियो। सोमको नम्बर त थियो तर मोबाइलमा ब्यालेन्स थिएन। मिसकल भए पनि गरौँ कि सोचेँ तर गरिनँ। यो सोचेर कि निदाइसक्यो होला। हिजो निदाएको पनि थिएन, रातभर मेरै साथमा मेरै काखमा थियो। मिसकल गर्दा थाहा पाउँदैन भनेर अनि फेरि त्यही कल्पना गर्न थालेँ। जसोतसो रात कट्यो अनि बिहानै कोही उठेको थिएन। म घरबाट नाम्लो बोकेर हिँड्दा नाम्लो बोकेर त्यही डाँडातर्फ लागेँ जहाँ भेट्ने कुरा भएको थियो। सायद मैले अलिक हतार नै पो गरेँ कि सोम आएको थिएन। त्यही ठाउँमा बसिरहेँ सोमको प्रतीक्षामा। मोबाइलको रिङ बज्यो। सायद सोमले पो फोन गर्यो कि भनेर मोबाइल हेरेँ तर सोमले होइन, मुस्कानले गरेकी थिए। हाई हेलो सन्चो बिसन्चो सोधाइ पछि मुस्कानले भने, दिदी हजुरलाई एउटा कुरा भन्नु थियो। मैले भने, भन मुस्कान, के कुरा? मुस्कानले भने, दिदी कलेजमा एकजना केटा छ, केटाभन्दा पनि साथी, हामीहरू एक अर्कालाई असाध्यै माया गर्छौँ। मैले भने, बधाई छ मुस्कान तिमीलाई। मुस्कानले भने, धन्यवाद दिदी। यस्तै यस्तै कुराकानी भयो। मुस्कानले केही कुरा लुकाउँदैन थिए, ढिलै भए पनि सबै कुरा सुनाउँथे। मैले पनि सोमको बारेमा सुनाएको थिएँ। मुस्कानले बिहे गर्नु दिदी, अब धेरै दुःख गर्नुभयो, यस्तै यस्तै कुरा भनी। कलेज जाने समय भएपछि फोन गर्छु भन्दै फोन राख्यो।
त्यतिखेरसम्म सोम आएको थिएन। सायद 7 बजेको थियो मोबाइलमा समय हेर्दा, सायद अझै सुतिरहेको होला। छोरा मान्छे अल्छे हुन्छ, घाम निधारसम्म नआई उठ्दैन भन्थे, सायद सोम पनि त्यस्तैको गन्तीमा पर्छ होला, नत्र यत्रो समय हुँदा पनि किन नआइपुगेको। के के सोच्न थालेँ अनि बिस्तारै घाँस काट्न सुरु गरेँ। घाँस काटेर पनि भारी बाँधिसकेको थिएँ। सोमको कुनै अत्तो पत्तो थिएन। घाँसको भारीमा अडेस लाग्दै ढल्किएको थिएँ। सायद रातभर ननिदाएर होला धेरै थाकेको अनुभव भएको थियो र अडेस लागेर बसेँ मोबाइल चलाउँदै। अब त मोबाइल पनि अफ हुन लागेको थियो, चार्ज थिएन मोबाइलमा। अब आउँछ अब आउँछ भन्दा भन्दै समयले फेरि डाँडा काट्यो, तर सोम आएन। फेरि सोमले मलाई एक्लो भएको आभास गरायो। धेरै निराश भएको थिएँ। दिनभर प्रतीक्षा गर्दा पनि सोम आएन। निराश हुँदै घर फर्केँ। घर पुग्दा साँझ परिसकेको थियो। अनि फेरि आमाको रामायण सुरु भयो। दिनभर कहाँ र कोसँग गएको थिइस्, यस्तै यस्तै कुरा भन्दै हुनुहुन्थ्यो। म केही नबोली घाँसको भारी बिसाएर कोठामा गएर रुन सुरु गरेँ। केही बेरपछि आमा आउनुभयो। खाजा लिएँ, टेबलमा राख्दै मेरो नजिक आएर भन्नुभयो, हेर सृजना, तँ पनि मेरै छोरी होस्, तँलाई मैले नराम्रो भन्न खोजेको होइन। बिहानै हराएको थिइस्, सधैँ 10-11 बजे फर्कने गर्थिस्, तर आज साँझमा फर्किस्, त्यसैले भनेको। छोरी मान्छे त्यसरी दिनभर हराउनु हुँदैन। सबै मान्छे राम्रो हुन्छ भन्न सकिँदैन, कोही कोही नराम्रो पनि हुन्छ, ख्याल गर है सृजना। अरू तँलाई के भनौँ, खाजा ल्याइदिएको छु, ल यो खाएर तल आइज। यस्तै यस्तै भन्दै तल जानुभयो। सायद म नै गलत रहेछु, राम्रो नराम्रो छुट्याउने उमेर मेरो भएको रहेनछ, त्यसैले त आज रुँदैछु। सायद मेरो सोच गलत थियो। आमाले जे भने पनि मैले जहिले नकारात्मक मात्र सोचेँ, तर सबै सौतेनी आमा उस्तै हुँदैन रहेछन्, उस्तै त सौतेनी छोरीहरूको सोच हुँदो रहेछ। फेरि के के सोचेँ र आँखाबाट आँसु बहन सुरु गर्यो। धेरै बेर रोएर बसेँ जबसम्म मन हलुका भएन। केही बेरपछि तल गएर आमालाई खाना बनाउन सहयोग गरेँ। बिस्तारै समय बित्यो, दिन हुँदै हप्ता भएको थियो। सधैँ त्यही ठाउँमा गएर बस्थेँ, तर अब कतै जाँदा आमालाई भनेर जाने गर्थेँ। आमाले पनि किन किन धेरै माया गरे जस्तो लाग्न थालेको थियो। मेरो सोच परिवर्तन भयो कि आमाको त्यो थाहा छैन, तर जो जे भए पनि घर बस्न अलिक मन लाग्न थालेको थियो। त्यसैले छिट्टै घाँस काटेर घर फर्कने गर्थेँ। त्यो दिन पनि त्यो डाँडामा केही बेर बसेर फर्केँ, सधैँको जस्तै मनमा अनेकौँ प्रश्नहरूको साथमा। घरमा घाँसको भारी बिसाउँदै थिएँ। आमा बोलाउँदै भन्नुभयो, सृजना तेरो साथी आएको छ, तेरो कोठामा छ, गएर भेट। मेरो साथी को छ र? मेरो साथी को आयो फेरि नयाँ साथी? सोच्न सकिरहेको थिइनँ। धेरै कोसिस गरेँ को साथी भनेर, तर दिमागमा कोही नआई। म कोठामा पुगेको थिएँ। कोठामा पुग्ने बित्तिकै मलाई कसैले अँगालो हाल्यो, तर मैले विरोध गर्ने समय नै पाइनँ। अँगालोमा मलाई भन्दै थियो, सरी सृजना, मलाई माफ गर, तिमीलाई केही खबर नगरी हराएँ। मैले अँगालोबाट हटाउँदै भने, फेरि किन फर्किएर आयो सोम? सोमले भन्यो, तिमीलाई लिन। मैले भने, फेरि त्यस्तो सपना नदेखाउ सोम, जुन कहिले पुरा हुँदैन। थाहा छ तिमीलाई सोम, म तिमीलाई पर्खिँदै त्यहाँ कति बेर बसेकी थिएँ, तिमीलाई मेरो केही परवाह नै थिएन। सोमले भन्यो, त्यस्तै काम पर्यो, फोन गर्न खोजेको थिएँ तर तिम्रो नम्बर मसँग थिएन। तिमीलाई त मैले मेरो नम्बर दिएँ त्यो दिन, तर तिम्रो लिन बिर्सिएछु। अनि तिमीले मिसकल पनि त गरेकी थिएनौ। मैले भने, अनि यस्तो के काम परेको थियो र तिमीलाई मलाई नभेटी जानुपर्ने? सोमले भन्यो, घरबाट फोन आएको थियो, अर्जेन्ट घर आइज भनेर, तर कारण केही भन्नु भएन। हतारिँदै घर पुगेँ, तर घरमा केही भएको रहेनछ। सोधे सबैलाई किन बोलाउनु भएको मलाई यसरी, तर जवाफ कसैले दिएनन्। फेरि फर्किने तयारी गर्दै थिएँ, अनि मात्र बाबाले भन्नुभयो, तेरो लागि केटी खोजिदिएको छु। मैले भने, बाबा म अहिले बिहे गर्दिनँ। बाबाले भन्नुभयो, किन के यस्तै यस्तै सोध्नुभयो। मैले केही जवाफ दिइनँ, बस बिहे गर्दिनँ भने। धेरै बेरपछि फेरि भन्नुभयो, केटी अमेरिका जाँदैछ, बिहे गरेर तँलाई पनि लग्ने रे। मैले भने, जानु छैन मलाई अमेरिका। बाबाले भन्नुभयो, अनि यतै बसेर चाहिँ के गर्छ, केटी पनि राम्री नै छे, तँसँगै पढेकी छे, तेरी साथी हो, तेरो भविष्य राम्रो बनोस् भनेर गरिरहेको छु, तँ भने के के काम लाग्ने चाहिँ भएन छोरा त। मैले भने, को साथी, नाम के हो? बाबाले भन्नुभयो, कुसुम। मैले भने, अनि बाबा हजुरहरूले नै कुसुमलाई छोरी भन्नुहुन्छ, अनि फेरि आज छोरासँगै बिहे गराइदिन आँट्नु भएको छ, यो ठिक हो र बाबा? बाबाले भन्नुभयो, छोरी भने पनि आफ्नै छोरी त होइन नि, साथीको छोरी भएर पो छोरी भनेको त। मैले भने, अनि बाबा साथीको छोरी चाहिँ छोरी होइन? हजुर जे भन्नुहोस् बाबा, म बिहे गर्दिनँ। यस्तै यस्तै कुरा भएको थियो सृजना। केही दिन बोलचाल भएन बाबु छोराको। घरमा बिहेको कुरा हुँदै थियो, म भागेर आएँ। अब तिमी नै भन सृजना, म के गरौँ?
मैले भने, अब त्यो त तिम्रो विचार हो सोम, त्यसमा मैले केही भन्न सक्दिनँ। सोमले भन्यो, एउटा कुरा भन्छु है सृजना। मैले भने, हुन्छ के कुरा भन। सोमले भन्यो, हामी बिहे गरौँ न है। मैले सिधै भने, सोम यो कुरा मेरो बाबा आमालाई भन, उहाँहरूले जे भन्नुहुन्छ त्यही हुन्छ। सोमले भन्यो, हुन्छ म कुरा गर्छु। मैले भने, अहिले बाबा घरमा हुनुहुन्न, बाबा आउनुभयो भने एकैचोटि कुरा गर्नु बाबा र आमासँग। सोमले भन्यो, तिम्रो आमालाई मैले अघि नै सबै कुरा सुनाइसकेँ। मैले भने, के भन्नुभयो? सोमले भन्यो, तिम्रो बाबा आएपछि कुरा गर्नुपर्छ भन्नुभयो। यस्तै यस्तै कुरा गर्दै बस्यौँ। एकछिन केही बेरपछि बाबा पनि आउनुभयो अनि सोमले कुरा गर्यो। सबै कुरा सुनायो सोमले। बाबाले पनि त्यति खासै केही भन्नु भएन, बस एउटा कुरा मात्र सोध्नुभयो। अनि सोम बाबु, मेरी छोरीलाई लगेपछि राख्छौ चाहिँ कहाँ? सोमले भन्यो, त्यसको चिन्ता नगर्नुहोस् अङ्कल, मैले सबै कुरा मिलाएर आएको छु। सहरमा साथी छ, साथीले जागिर लगाइदिन्छु र बस्ने बन्दोबस्त गरिदिन्छु भनेको छ। बाबाले भन्नुभयो, हुन्छ त्यसो हो भने, तर मेरो छोरीले दुःख चाहिँ पाउनु भएन। सोमले भन्यो, हुन्छ अङ्कल। कुरा भएको केही दिनपछि गाउँकै मन्दिरमा हाम्रो बिहे भयो अनि घरमा सानोतिनो बिहे भोज। बिहे भएको केही दिनपछि सोमको साथीको फोन आयो, काम अनि बस्ने ठाउँको बन्दोबस्त भयो भनेर। सोमले मेरो परिवारसँग कुरा गर्यो र भोलि नै जानुपर्ने भएको कारणले राति नै सामानहरू मिलाउन सुरु गर्यौँ। सामान मिलाउँदा मिलाउँदै धेरै समय लागिसकेको थियो, त्यसैले आधी अधुरो सामान त्यत्तिकै राखेर भोलि अलिक चाँडै उठेर मिलाउने कुरा भयो र सुत्यौँ। कुरा गरे अनुसार बिहान अलिक चाँडै उठेर फेरि सामान मिलाउन थाल्यौँ। केही बेरपछि घर छोडेर जाने समय आएको थियो। खुसी सँगसँगै दुखी पनि थिएँ। सायद मेरो आँखाले त्यो प्रष्टै छुट्याएको थियो। आमा बाबासँग भाइ बहिनीसँग बिदा लिँदै घरबाट निस्केँ। धेरै नराम्रो लाग्यो जब आमा म गएँ है, आफ्नो ख्याल गर्नु भन्दा। आमा पनि रुनु भएको थियो। मैले पहिलोपटक रोएको देखेको थिएँ आमालाई, त्यसैले होला मेरो मन पनि झन् रोएको। मन हुँदा हुँदै पनि आखिर एक दिन जानु पर्दो रहेछ आफ्नो जन्मथलोलाई छोडेर। सायद त्यसैले होला बिहे गरेर जाँदा अक्सर सबै छोरी रुने गर्छन्। मलाई त्यो देखेर अचम्म लाग्थ्यो, किन रोएको होला, म भएको भए त झन् खुसी हुन्थेँ, यस्तो सोच्ने गर्थेँ। तर आज म पनि रुँदैछु घर छोडेर जाँदा। सधैँ घरदेखि टाढा हुँदा खुसी हुन्थे, तर आज त्यही घरदेखि सधैँको लागि टाढा जाँदा किन मनमा अनेकौँ कुरा खेलिरहेको छ। बुबा आमा भाइ बहिनीको याद किन आइरहेको छ। आँखाको आँसु नसुक्दै बस प्रागसम्म पुगिसकेका थियौँ। दोस्रो पटक बजार झरेको थिएँ, तर पहिलेको भन्दा अहिले धेरै फरक थियो बजार। पहिले पसल कति छ भने औँलामा गन्न सकिन्थ्यो, तर अहिले कलम कापी बोकेर हिँड्नुपर्छ। अनि बाटो गल्ली कति हो कति एकछिन अलमल्लमा परेको थिएँ। सोम टिकट लिन भनी काउन्टरमा गयो। म ब्याग समातेर बसिरहेको थिएँ। सोमले टिकट ल्यायो, तर बस आउन अझै 1 घन्टा बाँकी थियो। अब के गर्ने? त्यहीँ बसिरहन मन पनि भएन। काउन्टर सानो थियो, तर बस कुरेर बस्ने धेरै। काउन्टरमा ब्यागहरू राखेर एकछिनमा आउने भनेर निस्क्यौँ। होटलतिर लाग्यौँ र खाजा खायौँ। खाजा खाएर एकछिन बजार घुमफिर गर्न थाल्यौँ। खुट्टा दुखिसकेको थियो, तर अझै आधा बजार घुमिसकेका थिएनौँ। बस आउने बेला भएको थियो, त्यसैले फर्क्यौँ काउन्टरतिर। काउन्टर फर्किने क्रममा सोमले एउटा कस्मेटिक पसलमा लग्यो र कानमा झुम्का, हातमा चुरा, नाकमा बुलकी किनिदियो र फर्क्यौँ। काउन्टर पुगेको केही बेरपछि बस आयो। अघि एकछिन खुसी भएको मन फेरि दुखी भयो। बस चढ्दा अर्कै कस्तो कस्तो महसुस भएको थियो। काश सधैँ यही गाउँ घरमै जीवन बिताउन पाए कति रमाइलो हुने थियो। तर जे भए पनि यात्रा पुरा गर्नु थियो सोमसँगै। जहाँ गए पनि जहाँ लगे पनि म जानुपर्छ, किनकि अब मेरो जीवन नै सोम हो। मेरो खुसी दुःख जे भने पनि सबै सोम नै हो। ऊ मेरो श्रीमान अनि म उनको श्रीमती। बिस्तारै गाडी अघि बढ्दै थियो। गाडीको गतिसँगै मनको ढुकढुकी पनि बढ्दै थियो। मैले सजाएको सपनाको दुनियाँमा प्रवेश गर्दै थिएँ। पहिलो सपना एक साथी जो सधैँ साथ होस् भन्ने थियो, त्यो सोमले पुरा गर्यो। अब एउटा परिवार थियो त पुरा हुँदैन भन्ने थाहा भयो, तर ढिलो चाँडो जे भए पनि एक दिन परिवार साथ हुनेछ भन्ने मनमा आश थियो। पहिलो पटक यसरी यात्रा गर्दै थिएँ, मनमा अर्कै छुट्टै खाले खुल्दुली पैदा भएको थियो। अलि टाउको दुखे जस्तै, चक्कर लागे जस्तै भएको थियो र सोमलाई भने, कस्तो कस्तो हुँदैछ, अब के गर्ने? सोमले झ्याल खोला अनि आँखा बन्द गरे केही बेरपछि ठिक हुन्छ भन्यो। मैले पनि सोमले भनेको जस्तै गरेँ र आँखा चिम्लिएर बसेँ। केही बेरमा निदाएछु। जब सोमले बोलायो अनि मेरो आँखा खोल्यो, म हेरेको हेरे भएँ। त्यो ठाउँको सुन्दर दृश्य देखेर पहाडको बीच हुँदै गुडिरहेको गाडी अनि त्यही बाटोको एकपट्टि बगिरहेको खोलाको पानी असाध्यै सुन्दर लागेको थियो त्यो दृश्य। जति जति गाडी अघि बढ्दै थियो त्यति नै सुन्दर दृश्य अनि नयाँ चिज हेर्न पाउँथे। लगातार 5 घन्टाको यात्रापछि झरेका थियौँ। गाउँठाउँ त्यो गाउँठाउँ र म हुर्किएको गाउँठाउँमा धेरै फरक थियो।
पहाडमा सबैको सानो सानो घर देखेर बानी भएर होला सहरको घरहरू महल जस्तै लागेको थियो। बसको झ्यालबाट पुरै घर देखिएको थिएन। मेरो नजर झ्यालबाट बाहिर नै थियो। छेउमा को छ को छैन केही हेरेको थिएन। सायद पहिलो पटक भएर होला बाहिर हेरेर टोलाइरहेको थिएँ। सोमले सृजना सृजना भन्दै बोलाउँदा झस्केँ र सोमतिर हेरेँ। सोमले भन्यो, अहिले कस्तो छ? मैले अहिले अलि आराम भएको छ। अनि मैले भने, सोम अब कति टाढा छ? सोमले भन्यो, अब 4 घन्टा लाग्छ। मैले भने, यात्राको गन्तव्य कहाँ हो सोम? सोमले भन्यो, काठमाडौँ। सोमले काठमाडौँ भन्दा फेरि मनमा थोरै खुसी पलाएको थियो, किनकि मुस्कान पढ्न गएको ठाउँ पनि काठमाडौँ नै हो। परिवारको कोही सदस्य मेरै नजिक हुने कुरा थाहा पाउँदा अनेकौँ कुरा मनमा खेल्न थालेको थियो। उदासी अनुहारमा थोरै मुस्कान आएको थियो। सोमले सोध्यो, सृजना के भयो, एक्लै एक्लै मुस्कुराउँदै छौ नि? मैले भने, तिमीलाई थाहा छ सोम, तिम्रो कान्छी साली पनि काठमाडौँमै बसेर पढ्दैछ नि। सोमले भन्यो, थाहा छ सृजना। मैले भने, कसरी? मैले तिमीलाई भनेको थिएँ र? सोमले भन्यो, अहिले भन्यौ नि अनि थाहा भइहाल्यो। सोमको कुरा सुनेर म हाँसेँ अनि म हाँसेको देखेर सोम पनि हाँस्यो। सोमले भन्यो, अनि हाम्रो बिहेमा आइन त कान्छी किन नि? मैले भने, परीक्षा थियो त्यसैले। यस्तै यस्तै कुराको साथ काठमाडौँ पुग्यौँ। काठमाडौँको बस पार्क पुग्दा 9 बजेको थियो। त्यहाँ पुगेर सोमले साथीलाई फोन गर्यो, हामी बस पार्कमा छौँ लिन आइजा भनेर। केही बेरको पर्खाइपछि साथी लिन आइपुग्यो। हाम्रो नजिक आउँदै भन्यो, के छ यार सोम? नमस्ते भाउजू। मैले पनि नमस्ते फर्काएँ अनि सोमले परिचय गरायो, ऊ मेरो साथी रमेश, गाउँबाट सहर पढ्न जाँदा भेट भएको थियो। एसएलसी पछि जति पनि पढियो सँगै पढेको अनि बसेको पनि एकै ठाउँमा। यस्तै यस्तै सोमले सुनायो। यस्तै यस्तै विगतका कुरा गर्दा गर्दै देवर बाबुको रुम पुगेको थियौँ। रात धेरै भएको कारण देवर बाबुले हामीलाई आफ्नै रुम लानुभयो। हाम्रो लागि हेरेको रुम अलिक टाढा भएको कारणले राति जान नमिल्ने भन्यो, त्यसैले देवर बाबुको रुम गयौँ। सायद हामी आउनु अघि नै कुरा भएको थियो होला, आजको रात त्यतै बस्ने। रुममा अरू 4-5 जना साथीहरू पनि थिए, सायद हाम्रै प्रतीक्षामा थियो होला। सबैसँग परिचय गरिसकेपछि कुराकानी सुरु भयो। कसरी भेट भयो, कसरी लभ पर्यो, कति भयो लभ परेको, यस्तै यस्तै कुरापछि खानपिन सुरु भयो। खानपिन कार्यक्रम सकेर केही बेरपछि सबै लागे। अब त्यहाँ म, सोम, देवर बाबु अनि कविता थियौँ। अरू गए तर हामी अझै गफमै व्यस्त थियौँ। गफ गर्दा गर्दै देवर बाबुले भन्यो, ह्या भाउजू, देवर बाबु नभन्नु कि रमेश भन्दा पनि हुन्छ, अनि हाम्रो एज पनि खासै डिफ्रेन्ट छैन। मैले भने, हुन्छ बिस्तारै सुधारौँला, तर अहिलेलाई अलि अप्ठ्यारो हुन्छ, सिधै रमेश भन्न। सोमले भन्यो, सृजनाको नराम्रो बानी के छ भनेर सोध्थिस् नि रमेश, यही हो उनको नराम्रो बानी, कसैलाई नाम लिएर बोलाउँदिनन्। सुरु सुरुमा मलाई पनि यस्तै यस्तै साइनो लाएर बोलाउँथिन्, जुन म भन्न चाहदिनँ। रमेशले भन्यो, भाउजू तपाईँ मेरो साथीलाई त्यस्तो के मोहनी लगाउनु भएको थियो, मलाई पनि सिकाइदिनु पर्यो। सायद हजुर पत्याउनुहुन्न होला, जबदेखि सोमसँग भेट भएको थियो तबदेखि हजुरकै मात्र गुणगान गाएको सुनेको छु, यस्तो त्यस्तो के के। तर सोमले जे जे भनेको थियो सबै ठिकै भनेको रहेछ। हजुर साह्रै राम्री अनि सुशील हुनुहुँदो रहेछ। सोम धेरै भाग्यमानी रहेछ, हजुर जस्तो जीवनसाथी पाएको छ। म मुस्कुराएँ मात्र, मैले केही भन्न सकिनँ, के भन्ने जवाफ मसँग थिएन। यस्तै यस्तै कुरामा अन्त्य गर्दै कविताले भने, हेर साथी हो, म चाहिँ हिँडेँ, अब निन्द्रा लागिसक्यो, अब बाँकी रहेको कुराकानी चाहिँ म बिहान गर्छु। रमेशले भन्यो, हुन्छ तिमी जाऊ, रात पनि धेरै भयो, तिमी जाँदै गर। मैले भने, जाँदै गर? कहाँ जाने यति राति, यति अवस्था हुँदैन। कविताले भने, भाउजू मेरो रुम माथि छ, चिन्ता नगर्नुहोस्, बाहिर नै जान लागेको होइन। मैले भने, ए त्यसो भने ठिकै हो, यस्तो अवस्थामा बाहिर एक्लै कसरी जान सक्छौ, त्यही अचम्म लागेको, अनि फेरि सबैले जाऊ भन्दा त झन् के के। कविताले भने, हुन्छ भाउजू, भोलि कुरा गरौँला, अब म लागेँ। मैले हुन्छ जाऊ भने। कविता पनि त्यहाँबाट निस्की। अब हामी तीनजना मात्र थियौँ। कोठाभरि खाली बोतलहरू छरिएर रहेको थियो। त्यो सबै भेला पारेर रुम अलिक सफा बनायौँ अनि देवरजी पनि हामीसँग बिदा लिँदै निस्कनु भयो। मैले सोधेँ, सोम देवरजी चाहिँ कहाँ जानुहुन्छ नि? सोमले भन्यो, कविताको रुममा। मैले भने, कविताको रुममा? सोमको कुरा सुनेर म अचम्ममा परेको थिएँ। यसो हेर्दा बुझ्दा उनीहरूले बिहे पनि गरेका थिएनन्, त्यही पनि सँगै सुत्छन्। सोमले भन्यो, के अचम्म मान्नुपर्ने छैन, उनीहरू पनि छिट्टै बिहे गर्दैछन्। उनीहरूको लागि यो रात नौलो होइन, प्रायः सँगै रात बिताउने गर्छन्, किनकि यो सहर हो, परिवारदेखि टाढा बस्दा कसैको मन टाढा हुँदैन रहेछ सिर्जना। सोमले यति भनिसकेपछि अरू केही भन्न मन लागेन र सोधिन पनि।
रात धेरै भएको कारणले निन्द्रा झ्याप झ्याप भएको थियो, आँखा पोलिरहेको थियो। त्यतिकैमा हामी एक अर्काको अँगालोमा निदायौँ। बिहान उठ्न अलि ढिला भयो। जब घामको तातो किरण झ्यालबाट भित्र बस्दै आँखासम्म पुग्यो तब मात्र आँखा खोल्यो। बिस्तारै उठ्यो अनि झ्यालको पर्दा लाउन भनी झ्याल नजिक पुगेँ। कति सुन्दर दृश्य थियो, हेरिरहँ लाग्ने त्यो सहर अनि चारैतिरबाट घेरिएको पहाड। एकछिन हेरेको हेरे भएँ र त्यहीँ उभिएर दृश्य हेर्न सुरु गरेँ। त्यो भिडभाड अनि त्यो भिडभाडको बीच हुँदै गुडिरहेको मोटरहरू, हल्ला अलिक थियो तर हेरिरहँ लाग्ने, सुनिरहँ लाग्ने। सायद त्यो सहर अनि त्यो दृश्यले मलाई मोहित बनाएको थियो। जीवनमा दोस्रो पटक यस्तो भिडभाड देख्दै थिएँ। पहिलो पटक अस्ति भर्खरै गाउँमा चुनाव हुँदा देखेको थिएँ भने दोस्रो पटक आज यहाँ आएर। केही बेरपछि सोम पनि म भएतिर आयो र मसँग बस्यो। सोमले भन्दै थियो, के हेरेको सृजना? मैले भने, त्यो ठाउँ हेर्दैछु जुन ठाउँको सपना देखेको थिएँ। सोमले भन्यो, अनि त्यहाँ र यहाँ के फरक पायौ तिमीले? मैले भने, खासै केही फरक छैन। यस्तै यस्तै कुराकानी हुँदै थियो सोम र मेरो। मोबाइलको घन्टी बज्यो। सोम मोबाइल लिन भित्र गयो र केही बेरपछि फर्किएर आयो र भन्यो, सृजना, रमेश र म एकछिन बाहिर जानुपर्ने भयो। रमेशले फोन गरेको थियो, एकछिन बाहिर जानुपर्छ, उठेर रेडी हो है भन्दै थियो। मैले भने, हुन्छ जाऊ, तर छिट्टै आउला। सोमले भन्यो, हुन्छ, कोसिस गर्नेछु। यस्तै कुरा हुँदै थियो। ढोका ढकढक्याउन सुरु गर्यो। सोम छिटो गरे, फेरि मान्छे नभेटिएला। सोमले भन्यो, 2 मिनट रमेश, म आइहालेँ। सृजना, म गएँ ल, आइहाल्छु छिट्टै। मैले भने, हुन्छ जाऊ। अनि सोम त्यहाँबाट निस्क्यो र म त्यहीँ बसिरहेँ। केही बेरपछि कविता आई र म नजिकै बसी अनि कुराकानी सुरु भयो। गफ गर्ने क्रममा मैले भने, कविता, तिमीलाई एउटा कुरा सोध्न सक्छु? कविताले भने, के कुरा सोध न सृजना। मैले भने, तिम्रो र रमेश सम्बन्धबारे केही भन्न सक्छौ? कविताले भने, सक्छु नि, किन नसक्नु र? मैले भने, त्यसो भने सुनाउ न। कविताले भने, लगभग एक वर्ष अघिसम्म हामी अन्जान थियौँ। मेरो पहिलो भेट रमेशसँग एउटा भाषा प्रशिक्षण केन्द्रमा भएको थियो। जापान जानलाई जापानिज ल्याङ्ग्वेज पढ्न भनी बुझ्न गएको थिएँ। रमेश त्यहीँ काम गर्दो रहेछ र त्यहीँ भेट भएको थियो। दिन बित्दै गयो, देखादेख पनि बढ्दै गयो। खै कसरी कसरी माया बस्यो थाहा नै भएन। क्लास सुरु हुनुभन्दा आधा घन्टा अगाडि नै जान्थेँ र कुराकानी गर्थेँ रमेशसँग। यस्तै यस्तैमा दुवैलाई महसुस भयो कि हामी एकअर्कालाई माया गर्छौँ भनेर। तबदेखि सँगै छौँ। मैले भने, अनि कविता, बिहे नगरी सँगै बस्न अप्ठ्यारो हुँदैन? कविताले भने, यो माया प्रेमको नसा लागिसकेपछि गाह्रो अप्ठ्यारो केही हुँदैन रहेछ सृजना। सुरु सुरुमा अलिक कस्तो कस्तो लाग्थ्यो, तर अहिले बानी परिसक्यो। रमेश बिना त एक पल काट्न पनि गाह्रो हुन्छ। मैले भने, अनि घरमा थाहा छ यो सब? कविताले भने, नाइ, थाहा छैन। त्यही थाहा नपाओस् भनेरै दुईवटा रुम लिएका छौँ। सायद मेरो परिवारले हाम्रो माया कहिले बुझ्ने छैन। मैले भने, किन कविता? कविताले भने, त्यही हो, यो समाज अनि त्यही समाजका विद्वानहरूले बनाएका नीति नियम, जात धर्म र धनी गरिब। बेला बेला त यस्तो लाग्छ कि धेरै गलत काम गर्यो होला, त्यसैले सजाय स्वरूप भगवानले मान्छेको रूप बनाएर पठायो। मलाई त मानिसभन्दा पनि पशुपन्छीको जिन्दगी नै राम्रो लाग्छ। न जात न धर्म, न गरिब न धनी, न कालो न गोरो, सबै समान हुन्छ। न झगडा नै गर्छन् न घमण्ड नै। त्यो पो हो त असली जिन्दगी। यो मानिसको जिन्दगी पनि जिन्दगी हो र जुनै बेला पनि रिस घमण्ड र आरिस गर्ने। कसैले त्यही व्यक्तिलाई वाहवाहीको पात्रो बनाउँछ भने कसैले त्यही व्यक्तिलाई नराम्रो नजर, घृणाको दृष्टिकोणबाट हेर्ने गर्छ। हामीलाई थाहा छ कि पीठ पछाडि कुरा काट्नेहरूको कमी छैन भन्ने। त्यसैले सृजना, बेला बेला त यो दुनियाँ नै छोडेर यति टाढा जाउँ जस्तो लाग्छ जहाँ यो दुनियाँको त्यो व्यक्ति हुने छैन जसले कुरा काट्ने काम गर्छ। मैले भने, तर कविता, समस्याको समाधान मृत्यु पनि त होइन नि। कसैले केही भन्यो भन्दैमा त्यो निर्णय लिनु राम्रो पनि होइन। सायद समस्याको समाधान मृत्यु नै थियो भने आज म तिमीसँग यसरी बसेर गफ गरेको हुँदिन थिएँ होला। जब मैले बिना गल्ती कुटाई खानु परेको थियो अनि दिनरातको त्यो अमिलो स्वाद जस्तै पाएको गाली, अपहेलना, अनि म त्यो घरको सदस्य नभएको जब महसुस भएको थियो त्यतिखेर मर्थ्यो होला। तर म एउटा सानो सपनाको सहारामा बाँचिरहेको थिएँ। एक दिन मेरो दिन हुनेछ, आज बगाएको आँसु पुस्ने कोही आउनेछ र मलाई त्यहाँबाट धेरै टाढा लानेछ र मलाई यति धेरै खुसी दिनेछ कि मैले बनाएको आँसु अनि मैले पाएको पीडालाई छिनभरमै बिर्साइदिनेछ। यस्तै यस्तै सोच्ने गर्थेँ कविता मैले दुःख पाएको बेला। यो सोच्ने थिइनँ कि म मरेँ भने सबै समस्या समाधान हुन्छ भनेर।
कविताले भने, तिम्रो कुरा पनि ठिकै हो सृजना, तर सबैको एउटै सोच र विचार पनि त नहुँदो रहेछ। त्यसैले होला मैले अर्कै सोचेँ, तिमीले अर्कै। यस्तै कुराको साथमा कुरा अघि बढ्दै थियो। मोबाइलको घन्टी बज्यो अनि हाम्रो कुरा हुँदाहुँदै रोकियो। कविताको मोबाइलमा फोन आएको थियो। कविताले रिसिभ गरी। रमेशले फोन गरेको रहेछ। हामी आउँदैछौँ, हाम्रो लागि खाना बनाएका छौ कि छैनौ सोध्दै थियो। कविताले भने, पकाएको छैन, अब पकाउने छिट्टै आऊ। यस्तै यस्तै कुरामा अन्त्य गर्दै फोन राख्यौँ। अतीतको कुरा गर्दा गर्दै कतिखेर 11 बजिसकेछ थाहा नै भएन। सायद अलिक ढिला उठेर पनि होला। दुवैजना खाना बनाउन थाल्यौँ। केही बेरपछि सोम र रमेश आए र खाना खान सुरु गऱ्यौँ। खाना खाँदै रमेशले भन्यो, खाना खाएर एकछिन बाहिर जानुपर्छ। कविताले भने, किन? रमेशले भन्यो, आज भाउजूलाई काठमाडौँ घुमाउनुपर्छ, भोलिदेखि त कहाँ घुम्न पाइन्छ र, भोलिदेखि सोम काममा लाग्छ, अनि त यसरी कहाँ फेरि हुन्छौँ र। कविताले भने, त्यो पनि ठिकै हो। यस्तै यस्तै कुरामा अन्त्य गर्दै घुम्न जान रेडी भएका थियौँ। सुरुमा पशुपति जाने भयौँ। हामीहरू बसेको ठाउँदेखि केही मिनटको दूरीमा थियो। पशुपतिको दर्शनपछि स्वयम्भू पुग्यौँ। स्वयम्भू पुग्दा घाम पनि रातो भएको थियो। केही बेर त्यहीँ बस्यौँ, फोटो खिच्यौँ र फेरि रुमतर्फ लाग्यौँ। धेरै रमाइलो भएको थियो। सायद मेरो पहिलो अनुभव थियो यसरी घुमफिर गरेको। सबैजना गलेको हुनाले बाहिरी खाना खाएर जाने निदो भयो। एउटा रेस्टुरेन्टमा गयौँ र खानाको अर्डर गऱ्यौँ। केही बेरपछि रेस्टुरेन्टको बसाइ पनि सकियो र रुमतिर लाग्यौँ। सायद 9 बजेको थियो रुम पुग्दा। खासै फेरि बसेर कुरा गरेनौँ। रमेश र कविता एउटा रुममा अनि सोम र म अर्को रुममा सिधै गयौँ। अघिसम्म रमाएको मन फेरि निराश हुँदै थियो, कारण भोलि फेरि अन्तै अर्कै ठाउँमा जानुपर्ने। केही बेरको बसाइमा सबै आफ्नो लागेको थियो, तर फेरि छोडेर जानुपर्ने कुराले अलिक मन खिन्न बनाएको थियो। सोच्दा सोच्दै रात पनि बित्यो। बिहान सबै सामान बोकेर निस्क्यौँ। कवितालाई हामी गयौँ है पनि भन्न पाइन। धेरै नजिक भएका थियौँ कविता र म। उसको र मेरो पीडा एउटै भएर पनि होला सायद, आफ्नै दिदी बहिनी जस्तै लाग्थ्यो। बिहान त्यहाँबाट निस्किँदा 6 बजेको थियो। जाडो मौसम भर्खर भर्खर सुरु हुँदै थियो, त्यसैले होला चारैतिर मधुरो मधुरो हुस्सु लाग्न सुरु गरेको थियो। कविताहरूको रुमबाट निस्किएको लगभग 30 मिनटको यात्रापछि अर्को रुम पुगेका थियौँ। सामान मिलाउन झन्डै 1 घन्टा लाग्यो। एउटा मात्रै कोठा थियो तर धेरै ठुलो थियो। नजिकै एउटा होटल थियो। आजको खानपिन त्यही होटलमा गर्ने र भरेदेखि आफै पकाउने निधो भयो, किनकि रुममा कपडा बाहेक अरू केही थिएन, पकाउने साधन स्रोत केही थिएन। यस्तै यस्तैमा रमेशले भन्यो, भरे म कवितालाई पठाइदिन्छु, के के किन्नु छ दुवैजना भएर किन्नु। मैले पनि हुन्छ भने अनि रमेश आफ्नो रुम लाग्यो। सायद 9 बजेको थियो त्यति बेलासम्ममा। अब सोमको पनि काम जाने बेला हुन आँटेको थियो। सोमले भन्यो, सृजना लौ पैसा, भरे कविता आउँछ नि, के के किन्ने हो मिलाएर किन है। मेरो छोटो जवाफ हुन्छ। भरे ढिलो या छिटो हुन सक्छ सृजना, म आउन, किनकि आज पहिलो दिन हो। के कसो अफिसको बारेमा त्यति धेरै पनि थाहा छैन, कोठामा बस्नु है, हराउँछौ फेरि मुस्कुराउँदै भन्यो र अँगालोमा बेर्दै गालामा मोही खायो र अब गएँ है सृजना भन्दै कोठाबाट निस्क्यो। अब म मात्र थिएँ कोठामा। के गरी दिन कटाउने हो थाहा थिएन। कवितालाई पठाइदिन्छु त भनेको थियो, तर कति बेला आउने हो थाहा थिएन। नयाँ ठाउँ अनि नयाँ मानिस, कहाँ जाने, के गर्ने, कस्तो गर्ने, दिन कसरी काट्ने के सोच्न सकिरहेको थिएन। त्यत्तिकैमा फोनको घन्टी बज्यो। मुस्कानले गरेकी रहेछ। फोन रिसिभ गरेँ र भने, हेलो। मुस्कानले पनि हेलो नै फर्काई। सन्चो बिसन्चो सोधाएपछि मुस्कानले भने, दिदी म भोलि घर आउँदैछु, मेरो परीक्षा आज सकिन्छ। मैले भने, ए हो र मुस्कान, तर म घरमा त छुइनँ। मुस्कानले भने, अनि कता हुनुहुन्छ? मैले भने, काठमाडौँ। उसले भने, काठमाडौँ कहिले आउनुभयो? अनि बहिनीलाई नसम्झेको है, के सम्झिनुहुन्थ्यो अब त, सम्झिने अरू नै कोही पाउनुभयो? मैले भने, त्यसो होइन मुस्कान, तिम्रो परीक्षा हुँदै थियो, पढाइमा असर पर्छ होला भनेर फोन नगरेको, नरिसाउन मुस्कान। अरू को छ र मैले सम्झिने, तिमी नै त छौ। सुरुमा मैले सम्झिने अनि पछि मात्र तिम्रो बिनाजु पर्छ। मुस्कानले भने, कुन ठाउँमा हुनुहुन्छ? मैले भने, खै थाहा छैन। मुस्कानले भने, कति भयो आउनुभएको? मैले भने, आज 3 दिन हुन्छ। केही बेरपछि सामान लिन बजार जानुपर्ने छ, त्यति बेला तिमीलाई फोन गरेर भन्छु नि मुस्कान। मुस्कानले भने, हुन्छ तर छिटै ल दिदी। मैले भने, हुन्छ। अनि मुस्कान परीक्षा कति बजेछ? मुस्कानले भने, परीक्षा दिनै जाँदैछु दिदी। मैले भने, ए ल ल मुस्कान, राम्रोसँग देऊ है परीक्षा। उसले हुन्छ दिदी भनी। यस्तै यस्तै कुरामा अन्त्य गर्दै फोन राख्यौँ। बन्द कोठामा म एक्लै थिएँ। केही बेरपछि रमेश र कविता आए। केही बेर बसेर रमेश गयो अनि हामी गफ गर्न सुरु गऱ्यौँ। कविता पहिलोचोटि आएको थियो रुममा, तर चिया खान्छौ कि पानी भनेर सोध्न पनि सक्दिनथेँ। विगतका केही कुरा गर्दै बस्यौँ, तिता मिठा कुराहरू। घाम बिस्तारै सेलाउँदै गयो र हामी बजार जान तयार भयौँ र मैले मुस्कानलाई फोन गरेँ।
यस्तो यस्तो ठाउँमा छौँ, छिटो आइज न ल भने। मुस्कानले भनी, त्यही त हो नि दिदी, म बसेको ठाउँ पनि, हजुर बाहिर निस्कँदै गर्नुहोस्, म आइहालेँ भन्दै फोन राखी। अनि हामी बाहिर निस्किएर मुस्कानको प्रतीक्षामा बस्न थाल्यौँ। कविताले सोधी, मुस्कान को हो नि? मैले भने, मेरो सानी बहिनी। कविताले भने, आफ्नै? अनि मैले सुनाएँ सुरुदेखि फेरि अतीतका कुराहरू। कुरा गर्दा गर्दै केही मिनटमै मुस्कान आई अनि भने, दिदी सन्चै हुनुहुन्छ? अनि बिनाजु खै? मैले भने, बिनाजु काममा जानुभएको छ। अनि मुस्कान कुन घरमा बस्छौ? मुस्कानले भने, ऊ त्यो रातो घरमा। मैले भने, त्यो रातो घर? उसले भने, हजुर त्यही रातो घर। मैले भने, त्यसैको अगाडिको सेतो घरमा हामी बस्छौँ। मुस्कानले भने, दिदी कति मजा आई, अब फेरि सँगै हुने भइयो। मैले भने, हो नि मुस्कान। यस्तै यस्तै कुरा गर्दै बजारसम्म पुग्यौँ र सामान सबै किनेर ल्यायौँ। सामान यति धेरै थियो कि हामी तीनजनाले बोकेर पनि ल्याउन नसक्ने। एउटा ट्याक्सीमा हालेर ल्यायौँ। सामान सबै मिलाएर राख्दा साँझ परेको थियो। मैले कवितालाई भने, आजको खाना यतै खाउँ है। कविताले, हुन्छ, म रमेशलाई फोन गरेर यतै बोलाउँछु भनी। कविताले रमेशलाई फोन गरेर भनी। रमेश पनि आउने भयो र सबै मिलेर खाना बनाउन सुरु गऱ्यौँ। कुरा गर्दै खाना बनाउँदा समय बितेको थाहा नै भएन र कति छिट्टै खाना रेडी पनि भइसकेछ। अब पर्खाइ सोम र रमेशको थियो। केही बेरपछि सोम र रमेशसँगै आइपुगे अनि मैले सोधेँ, सोम आजको दिन कस्तो भयो? सोमले भन्यो, ठिकठिकै। मैले भने, सोम तिम्रो कान्छी साली मुस्कान, अस्ति मैले तिमीलाई भनेको थिएँ नि। सोमले भन्यो, कान्छी सन्चै छौ? मुस्कानले दर्शन भिनाजु भन्दै सन्चै छु भनी। यस्तै यस्तै कुरामा अघि बढ्यौँ। खाने कार्यक्रम पनि सकियो। कविता र रमेश पनि त्यहाँबाट निस्के केही बेर बसेर। अनि सोम र मुस्कानको कुरा हुँदै थियो भने म सोमको काखमा शिर राखेर ढल्किएको थिएँ। मुस्कान र हाम्रो डेरा आम्ने सामने थियो, रोड वारिपारी। रात अलिक बढी नै भएको थियो। सोमले भन्यो, कान्छी रात धेरै भयो, जाऊ हामी पुर्याइदिन्छौँ। मुस्कानले भने, हुन्छ जाउँ। अनि हामी निस्क्यौँ मुस्कानलाई पुर्याउन भनी। मुस्कानलाई पुर्याएर आएर हामी गफ गर्दै सुतिरहेका थियौँ। मैले सोधेँ, सोम काम कस्तो थियो आजको? सोमले भन्यो, ठिकै थियो, तर सृजना धेरै बोल्नुपर्ने। मैले भने, ए हो र, के काम हो नि त्यस्तो? सोमले भन्यो, मेन पावरमा। मैले भने, ए गाह्रो हुन्छ होला है सोम। सोमले भन्यो, खासै हुँदैन, त्यही हो अलिक बढी बोल्नुपर्ने मात्र हो। यस्तै यस्तै कुरामा अन्त्य गर्दै निदायौँ। बिस्तारै बिस्तारै दिन बित्दै गयो। माया प्रेम भने सधैँको जस्तो गरी अघि बढ्दै थियो। कहिले कविता आउने गर्थे नि कहिले म र मुस्कान कविताको रुममा जाने गर्थ्यौँ। समयसँगै जीवन जिउने शैली पनि परिवर्तन हुँदै थियो। पहिले कोठाबाट कतै नजाने म अहिले बजारसम्म एक्लै जान सक्ने भएको थिएँ। सुरु सुरुमा कविता र मुस्कानले धेरै सहयोग गरे, तर सधैँ उनीहरूकै भरमा बस्न पनि त सक्दिनथे। सधैँ मेरो पछि लागेर उनीहरू पनि त हिँड्न सक्दैनथे। त्यसैले बिस्तारै बिस्तारै एक्लै बाहिर निस्कने बानी बसालेँ। जीवन राम्रैसँग बिति नै रहेको थियो। सोम दिनमा काममा व्यस्त हुन्थ्यो अनि साँझमा घुम्न जाने गर्थ्यो। जस्तो सपना सजाएको थिएँ त्यस्तै हुँदै थियो। हामी दुईजनाबाट तीनजना हुँदै थियौँ। यो कुराले सोम धेरै खुसी देखिन्थ्यो। सधैँको भन्दा अलिक धेरै केयर गर्न थालेको थियो। बिहानको खाना बनाउन होस् या त रातको खाना बनाउन बेलामा आएर सघाउने गर्थ्यो। मिलिजुली यात्रा अघि बढ्दै थियो। खुसी नै थियौँ, जे छ त्यसैमा। दिनहरू त्यसरी नै बित्दै थिए भने नयाँ सदस्यको आउने समय पनि नजिकिँदै थियो। सबैभन्दा धेरै खुसीको पल थियो मेरो त्यो। सबैले साथ र माया दिएको थियो, विशेष गरी सोमले। केही काम गर्नै दिँदैनथ्यो, बस आराम गर, काम त म गरिहाल्छु नि भन्थ्यो। बेला बेला गाउँबाट बुबा आमा पनि आउनुहुन्थ्यो धेरै खानेकुराहरू लिएर। उहाँहरूको त्यो माया ममता देखेर मेरो आँखाभरि आँसु आउने गर्थ्यो। कति गलत रहेछु म, सधैँ उहाँहरूको बारेमा गलत मात्र सोचेँ, कहिले आफ्नो सोचेको थिइनँ। तर आज यति धेरै माया दिनुभएको छ कि म बयान गर्न सक्दिनँ, बस महसुस गर्न सक्छु। मुस्कान पनि अब हामीसँगै बस्न थालेकी थिए। रात र बिहानी पख सोमले हेरविचार गर्थ्यो भने दिनमा मुस्कानले। कविताले पनि फोन गरिरहन्थे। दिन बिराई बिराई कुराकानी भइरहन्थ्यो। उनीहरूको पनि बिहे हुने पक्का पक्की नै भइसकेको थियो। अब लगन जुड्न मात्र बाँकी थियो। घर परिवारमा कुरा भइसकेको थियो। यस्तै यस्तैमा दिन हुँदै रात अनि दिन रात हुँदै हप्ता अनि हप्ताहरू महिना हुँदै अघि बढिरहेको थियो। महिनामा दुईचोटि चेकअपको लागि अस्पताल जानुपर्ने थियो। मेरो कारण पहिलोचोटि सबैले दुःख पाउँदै थिए, तर सबै खुसी देख्दा म पनि खुसी हुन्थेँ। आँखाबाट झर्न लागेको आँसु एकाएक कता हराउँथ्यो पत्तै हुँदैनथ्यो। समग्रमा भन्नुपर्दा सबै खुसी थियौँ, तर सोमको परिवार भने अझै मदेखि अन्जान थियो। लगभग वर्ष दिन बितिसक्दा पनि एकचोटि पनि हामीलाई भेट्न आउनु भएन। फोनमा पनि कुरा भएको थिएन र हामीले पनि त न फोन गऱ्यौँ न जाने आँट नै। बस कहिले बोलाउनुहुन्छ र कहिले भेट्न आउनुहुन्छ भन्ने आशमा बसि नै रह्यौँ, तर त्यो दिन कहिले आएन। सोमलाई भन्ने गर्थे बेला बेलामा उहाँहरूसँग कुरा हुँदैछ कि नै। सोमले भन्ने गर्थ्यो, हुँदैन सृजना, तिमीलाई थाहा छैन मेरो बाबाको रिस, मलाई थाहा छ, तर चिन्ता नगर, हजुरबुवा भएपछि रिस आफै सेलाउँछ। सोमको कुरा पनि ठिकै जस्तो लाग्यो र अब बस नयाँ सदस्यको पर्खाइ थियो सबैलाई, जसले सबैको हाँसो फर्काउनेछ। दिनहरू गन्दा गन्दै नयाँ सदस्यको आगमन पनि भयो। हाम्रो मायाको निशानी हाम्री प्यारी छोरीले जन्म लिए। सोम धेरै खुसी देखिन्थ्यो त्यो दिन। अस्पतालको 2 दिन बसाएपछि अब घर लान मिल्ने भन्नुभयो। नयाँ सदस्यको साथ 2 दिनपछि अस्पतालबाट बिदा भयौँ र हाम्री प्रिन्सेसलाई लिएर कोठा आयौँ। अस्पतालबाट फर्किएको पनि 40-45 दिन जति भइसकेको थियो। स्वास्थ्यमा पनि केही सुधार आउँदै थियो, तर हाम्रो प्रिन्सेस भने अलिअलि बिरामी नै भइरहन्थे, चिसो लागिरहन्थ्यो। हप्ता 10 दिनको अन्तरालमा अस्पताल लगिरहनु पर्थ्यो। त्यो देखेर सायद सोम धेरै चिन्तित देखिन्थ्यो। प्रिन्सेसको आगमनमा जुन खुसी, उमङ्ग, उत्साह सोममा देखिएको थियो त्यो दिन दिनै घट्दै थियो सायद। मैले महसुस गरेको थिएँ, तर सोमलाई भनेको थिएन। तर माया भने धेरै गर्थ्यो। यति धेरै खेलाउनाले कोठा भरिएको छ कि जुन खेलाउना खेल्ने हाम्रो प्रिन्सेसको समय नै भएको छैन। दिनहरू यसरी नै अघि बढ्दै थियो। मैले पनि घरको काम, खाना पकाउने अनि अलि अलि लुगा कपडा धुने गरेको थिएँ। हाम्री प्रिन्सेस मुस्कुराउन पनि सिकिसकेको थिए। बिहानी पख र साँझमा सोमको साथमा हुन्थ्यो। कोठामा हुँदा एकछिन टाढिएर बसेको हुँदैन थियो, सधैँ आफ्नै नजिक राख्थ्यो। कहिले काखमा त कहिले आफू खाटमा पल्टिएर छातीमा उभ्याएर खेलाउँथ्यो। यसरी नै खेलाउने क्रममा प्रिन्सेसले एक दुई पटक त सुसु पनि गरिदिएको थियो सोमको अनुहारमै, तर त्यसै गरी खेलाउन भने कहिले पनि छोडेन। जे छ जस्तो छ त्यसमै रमाएकै थियौँ। घर झगडा भने आजसम्म भएको थिएन। मुस्कानको पनि पढाइ सकिएको थियो, अब रिजल्टको प्रतीक्षामा थिए। रिजल्ट आउन धेरै समय लाग्ने भएको हुनाले मुस्कान गाउँ नै फर्किएकी थिए, तर बेला बेला भेट्न आइरहन्थे। अनि रमेश र कविताको पनि बिहेको डेट फिक्स भइसकेको थियो। उनीहरू पनि आएका थिए भेट्नलाई। प्राय रमेश आउने गर्थ्यो, कविता त घरमै बस्न थालेकी थिए, त्यसैले सधैँ फोनमा मात्र कुराकानी हुन्थ्यो। जापानको भिसा लागिसक्यो, अब बिहे गरेर जाने कुरा गरेकी थिए कविताले। यस्तै यस्तै गरी दिन बित्दै थियो। एक दिन सोम बेलैमा घर आयो। मैले सोधेको पनि थिएँ, के भयो तिमीलाई भन्दा केही भएको छैन, एउटा सानो काम थियो त्यही गर्न आएको भन्यो। मैले फेरि भने, के काम सोम, केही नगरी यत्तिकै बसिरहेको छौ त? सोमले भन्यो, तिमीसँग काम छ। मैले भने, के काम भन न सोम। सोमले भन्यो, हेर सृजना, अब तिमी र म मात्र छैनौ, हाम्रो परिवारमा हाम्रो एउटा छोरी पनि छ। अब छोरीको भविष्य म यहाँ बसेर राम्रो बनाउन सक्दिनँ, त्यसैले सृजना म पनि परदेश लागु कि भनेर तिमीसँग सल्लाह गर्न आएको। राम्रो कम्पनीबाट डिमान्ड आएको छ, त्यसैले एकचोटि तिमीसँग कुरा गरौँ कि भनेर आएको। तिमीले हुन्छ जाऊ भन्यौ भने प्रोसेस अगाडि बढाउनु पर्यो। मैले पनि हुन्छ जाउँ भनिदिएँ। सोमको कुरा पनि ठिकै थियो। यस्तै तालले हो भने हाम्रो छोरीको भविष्य त्यति राम्रो बनाउन सक्दैनथ्यौँ। सायद यही सोचेर होला सोम चिन्तित देखिएको। मैले हुन्छ जाऊ, तर बुझेर मात्र जाऊ, फेरि दुःख पाइन्छ भन्दा सोमले भन्यो, सबै बुझिसकेको छु, राम्रो छ काम अनि कमाइ पनि ठिकै हुन्छ, सबै बुझेर तिम्रो विचार के छ त्यति जान्न आएको थिएँ। यति भन्दै सोम त्यहाँबाट निस्क्यो र म छोरी प्रिन्सेससँग खेल्न थालेँ। साँझ 7 बजेको थियो। सोम रुम आइपुग्यो र छोरीसँग खेल्न थाल्यो। मैले खाना राइस कुकरमा बसालिसकेको थिएँ भने अब सब्जी पकाउन बाँकी थियो। सोमले छोरी हेऱ्यो अनि मैले सब्जी पकाएँ। खाना खाइसकेर सुत्दा रातको 9:45 भएको थियो। मैले सोमलाई भने, सोम पासपोर्ट पेस्यौ त? सोमले भन्यो, पेसेँ। मैले भने, कति दिनपछि भिसा आउँछ त? सोमले भन्यो, 20-25 दिनभित्रै आउँछ भन्थ्यो। मैले भने, अनि सोम तिम्रो बुबा आमासँग कुरा गर्यौ? सोमले भन्यो, छैन, पछि गर्छु जाने बेलामा। मैले भने, तर सोम जाने बेलामा भन्दा पनि अहिले नै कुरा गर्दा राम्रो होला कि? सोमले भन्यो, राम्रो नराम्रो जे होस् सृजना, यत्तिका महिना भइसक्यो छोरो घर गएको छैन, कहाँ होला के गर्दै होला भन्ने चिन्ता नै छैन उहाँहरूलाई। मैले भने, जे भए पनि उहाँहरू तिम्रो बुबा आमा हुन्, जे सोध्छन् तिम्रो भलाइको बारेमा सोध्छन्। सोमले भन्यो, तर सृजना आफ्नो इच्छा र चाहनालाई बिर्सिएर उहाँहरूले भनेकै पछि लाग्नु पनि त भएन नि। अरू कुरा यस्तै हो सृजना, कविताले फोन गरेको छ कि छैन? मैले भने, गरेको थियो। किन सोम? सोमले भन्यो, हप्ता दिनपछि उनीहरूको बिहे हो रे। मैले भने, भन्दै थियो। सोमले भन्यो, सायद कविता तिमीलाई लिन आउँछ होला 1-2 दिनपछि, मलाई भन्दै थिए। मैले पनि हुन्छ आऊ भनिदिएको छु। मैले भने, अनि सोम छोरी लिएर त्यहाँ कसरी जानु? बिहेको दिन जाँदा हुँदैन? सोमले भन्यो, मैले पनि त्यही भनेको थिएँ, हेर्ने मान्छे धेरै छन् रे त्यहाँ, भाइ बहिनीहरू, त्यसको केही चिन्ता लिनु पर्दैन भन्दै थिए। अनि मैले पनि हुन्छ भनिदिएँ। कुरा गर्दा गर्दै रात धेरै भइसकेको थियो, त्यसैले कुराको अन्त्य गर्दै सुत्यौँ। रातमा मलाई त्यति निन्द्रा भने लाग्दैनथ्यो, दिनमै छोरीसँगै निदाउने गर्थेँ, त्यसैले होला 12-1 बजेसम्म निन्द्रा लाग्दैनथ्यो।
रातमा बेला बेला छोरी रुन्थे अनि उसैलाई फकाउँदै बस्थेँ। 12-1 बजेपछि निदाउँथेँ। बिहान सोम अलि चाँडै उठ्ने गर्थ्यो र राइस कुकरमा खाना बसाएर बाहिर एकछिन जाने गर्थ्यो र फर्केर आउँदा छोरीको लागि गाईको दुध लिएर आउँथ्यो। सोमको सधैँको रुटिन यही थियो। सोम फर्केर आउन्जेलमा म र छोरी पनि उठिसकेका हुन्थ्यौँ। सोम आउँथ्यो र छोरीसँग खेल्थ्यो र म चिया बनाउँथेँ अनि छोरीको लागि लिटो बनाइदिन्थेँ। छोरीलाई लिटो खुवाइसकेर म अरू भान्साको काम गर्थेँ। बिहानको सधैँ काम यही नै थियो। रमाइलो हुन्थ्यो। खुसी के हो र माया ममता के हो त्यतिखेर थाहा पाएको थिएँ। जब छोरीले सोमको काखमा सुसु गरेको हुन्थ्यो अनि सोमले भन्थ्यो, अहिलेसम्म गरेको पापहरू सबै छोरीले मेटाइदिए। कहिले मुखै धोइदिन्छे, कहिले शरीर नै भिजाइदिन्छे। सृजना, सायद हाम्रो शुद्धि गर्न काशी जानु पर्दैन होला है। सोमको यो कुरा सुनेर धेरै हाँस्ने गर्थे अनि भन्ने गर्थे, छोरीको बुवा त्यसै बन्न पाइन्छ? 9 महिना मैले पीडा सहेँ, अब त्यही पीडाको सजाय तिमीलाई छोरीले अहिले दिँदैछ। यस्तै यस्तै कुरा हुन्थ्यो र हाँस्ने र हँसाउने काम भइ नै रहन्थ्यो। केही दिनपछि कविता मलाई लिन आएकी थिए र म पनि कवितासँग लागेँ कविताको घर छोरी प्रिन्सेसको साथमा। लगभग 5 घन्टाको यात्रापछि कविताको घर पुगेका थियौँ। घरमा त रमाइलो नै माहौलले भरिएको थियो। भाइ बहिनीहरूको हल्ला अनि ठुलाबडा मानिसहरू मिलेर सजाउँदै गरेको बेहुलीको घर सबैको मुहार मुस्कानले भरिएको थियो। कोही नाच्दै थिए, कोही गाउँदै थिए, सबै आफ्नै काममा व्यस्त थिए। मलाई पनि सानोतिनो काम गर्न भनिदिएको थियो। त्यो रमाइलो माहौलमा म रमाउन भने सकेको थिइनँ। मलाई कसैको कमी भएको महसुस हुँदै थियो, जुन अहिले मेरो साथमा छैन, मेरो श्रीमान सोम। केही दिन टाढा हुँदा त यस्तो छटपटी भएको छ, झन् सोम परदेश गयो भने झन् के होला, कसरी दिन कट्ने होला, यस्तै यस्तै सोचेर भित्रभित्रै दुखी थिएँ। बाहिर भने देखावटी हाँसोको साथ बसिरहेको थिएँ। बिहेको माहौलमा म एक दुखी भए पनि कसले पो देख्थ्यो र, अनि म दुखी भएको थाहा पाई भने कविताले के सोध्छे? त्यसैले उदासी मनलाई थोरै मुस्कानले भरिदिएको थिएँ। बेला बेला कविताले सोध्ने गर्थे, गाह्रो त भएको छैन, अप्ठ्यारो भएको छ भने भन है सृजना भन्थे। अनि म ओठमा थोरै मुस्कान ल्याउँदै भन्थेँ, के को अप्ठ्यारो हुनु, त्यस्तो केही भएको छैन। यस्तै यस्तैमा बिहेको दिन पनि नजिक आयो। एक रात कविताले सोधेकी थिए, कस्तो चल्दैछ तिमीहरूको वैवाहिक जीवन? अनि मैले पनि ठिकठिकै भनिदिएको थिएँ र अब सोम विदेश जाने रे पनि भनेको थिएँ। खासै त्यति धेरै कुरा गर्ने समय भने मिलेको थिएन। त्यो 4-5 दिन के गरी बिताएँ त्यो मलाई मात्र थाहा छ। बिहेको जन्तीसँगै म पनि फर्केँ। सोम जन्ती आएको थियो, त्यसैले सोमसँगै जन्ती घर फर्किए। रमेशको घरमा बिहेको एक रात बसेर अर्को दिनको 12-1 बजेसम्म बसेर काठमाडौँ फर्क्यौँ र फेरि सधैँको काम उस्तै तरिकाले सुरु भयो। खाना पकाउने, छोरी खेलाउने, यस्तै यस्तै। अनि मैले सोमलाई सोधेको थिएँ, 3-4 दिन के गर्दै बस्नुभयो, छोरीको याद आयो कि आएन? सोमले भन्यो, आएको थिएन भने छिनछिनमै किन फोन गर्थे तिमीलाई? त्यही यादले सतायो र त फोन गरेको। तिमीलाई थाहा छैन होला सायद यो 3-4 दिन मैले कसरी कटाएँ। झन् परदेश जाँदा के होला यो सोचेर धेरै चिन्तित छु सृजना। मैले भने, त्यो त हो, तर सोम हाम्रो खुसी भन्दा पनि अब हाम्री छोरीको खुसी हेर्नुपर्ने हुन्छ। हामी फेरि पछि रमाउला नि 40 कटेसी। सोमले मुस्कुराउँदै भन्यो, हुन्छ नि सृजना, कति रमाइलो हुन्छ होला है त्यो पल। मैले भने, खै हुन्छ होला नि, त्यो त 40 कटेसी मात्र थाहा हुन्छ। यस्तै यस्तै रमाइलो कुराकानी र साथमा साथ दिँदै दिन अघि बढ्दै थियो। एक दिन सोम छिट्टै घर आयो। घरको काम सबै सकेर छोरी म सुतिरहेको थियौँ। सोमले कोठाको ढोका ढकढक्याउँदै सृजना सृजना भन्दै बोलाउँदा मात्र चाल पाएर कोठाको ढोका खोलेँ अनि सोमभित्र आयो र मैले सोधेँ, सोम आज छिट्टै आयो, सन्चो छैन कि के हो, उदास देखिएको छौ नि? सोमले भन्यो, ठिकै छु, काम गर्ने मन भयो अनि आएँ। मैले भने, किन, के भएर सोम, अघि बिहानसम्म खुसी नै थियो, फेरि एकाएक दुखी? सोमले भन्यो, भिसा लागेछ सृजना, 15 दिनभित्रै जानुपर्ने रे, त्यही भएर काम गर्ने मन भएन, के के सोचेर अनि काम छोडेर आएँ, सन्चो छैन भनेर। मैले भने, ए हो र सोम, अब कहिले जाने हो? सोमले भन्यो, खै 15 दिनभित्रै जानुपर्छ। मैले भने, ठिकै छ सोम, अब जाने तयारीमा लाग्नुपर्छ, जे भए पनि एक दिन जानै पर्छ, मन दुखाएर के गर्नु। उदासी मनमा खुसी भरिदिने कोसिस गर्दै थिएँ। दुखी त म पनि थिएँ, तर सोमलाई म दुखी भएको महसुस गर्न दिइनँ। म पनि दुखी भएँ भने सोम पनि दुखी हुनेछ, त्यसैले देखावटी हाँसो मुहारमा सजाएको थिएँ। त्यो दिन न भोक लागे जस्तो न तिर्खा नै। साँझ परिसकेको थियो। मन नहुँदा हुँदै पनि खाना पकाउन लागेको थिएँ। सोमले भन्यो, सृजना आज नपकाऊ, बाहिर जानुपर्छ। मैले हुन्छ भने।
यति भन्दै फेरि सोमको नजिक आउँदै बसेँ र सोमसँग कुरा गर्न थालेँ। मैले भने, सोम तिमीले घरमा फोन गर्यौ? सोमले भन्यो, छैन, भोलि गर्छु। मैले भने, अब चाहिँ ढिलो नगरी घरमा पनि जानकारी गराऊ है सोम, उहाँहरूलाई फेरि नराम्रो लाग्ला, तिमीले तिम्रो कर्तव्य पुरा गरिदेऊ, पछि उहाँहरूले तिमीलाई वचन लगाउन नसकोस्, अरू तिम्रो विचार, म केही भन्दिनँ सोम। सोमले भन्यो, तिम्रो कुरा पनि ठिकै हो सृजना, भोलि गर्छु, अहिले मन ठिक ठाउँमा छैन, बरु जाऊ बाहिर होटलतिर खाना खाएर आउनुपर्छ। मैले हुन्छ जाउँ भन्दै छोरीलाई लुगा लगाइदिएँ। बाहिर अलिक चिसो ज्यादा नै थियो, मङ्सिर लागेको थियो, त्यसैले बाहिर जाडो थियो। छोरीलाई तातो हुने खाले लुगा लगाइदिएर खाना खान पनि बाहिर रेस्टुरेन्टतिर गयौँ र खाना खाएर फर्क्यौँ पनि। हामी बसेको कोठादेखि 15-20 मिनटको दूरीमा एउटा रेस्टुरेन्ट थियो, प्रायः त्यहीँ जाने गर्थ्यौँ बेला बेला। फर्किने बेला छोरी सोमले बोकेको थियो अनि मैले सोमको हात समातेर हिँडिरहेको थिएँ। सोमले पनि एक हातले छोरी बोकेको थियो भने अर्को हातले मलाई अङ्गालोमा बेरेको थियो, जसरी फिल्महरूमा हिरो हिरोइनहरू गर्ने गर्छन्। थोरै खुसीहरूको पलमा त्यो पल पनि एक थियो, त्यो पल धेरै खुसी थिएँ। त्यसरी नै कोठासम्म आयौँ। कोठा आएर माया पिरतीका कुरा गरेर बस्न थाल्यौँ। छोरी आउँदा आउँदै बाटोमै निदाएकी थिए। कोठा आएर छोरीलाई सुताइदियौँ र हामी बसेर कुरा गर्न थाल्यौँ। फेरि फेरि यस्तो दिन आउला नआउला के थाहा। सोम त अब छिट्टै परदेश जाँदै थियो। नजाऊ यतै केही गरेर गरी खाउला भन्न मन थियो, तर भन्न सकिनँ। नचाहँदा नचाहँदै आँखाबाट आँसुको धारा बहन सुरु गर्यो। मनलाई धेरै सम्हाल्न खोजे तर सकिनँ। सोमको काँधमा शिर राखेर आँसुको थोपाहरू बगाउँदै थिएँ। सोमले भन्दै थियो, नरो सृजना, तिमी रोयौ भने म झन् टुट्नेछु, सायद जान पनि नसकौँला। जान त मलाई पनि मन कहाँ छ र सृजना, यहाँ बसेर पनि केही गर्न सक्ने होइन। हाम्रो दुःख सुख भनेकै अब छोरी हो। छोरी खुसी हुँदा हामी खुसी हुनुपर्छ र छोरी दुखी हुँदा हामीले आँसु बगाउनुपर्छ। अरू कुरा यस्तै हो सृजना, बरु अब हामीसँग केही दिन मात्र छ। यो केही दिनमा यति धेरै खुसी हुनुपर्छ कि त्यो खुसी बाँचुन्जेललाई पुगोस्। अब आँसुले होइन हाँसोले भर्नुपर्छ यो केही दिन। अब रात पनि धेरै नै भइसक्यो, अब सुतौँ, भोलि बिहान पशुपति जानुपर्छ पूजा गर्नलाई। मैले पनि टाउको हल्लाउँदै हुन्छ भन्ने इसारा गरेँ। अझै म सोमकै काँधमा शिर राखेर बसिरहेको थिएँ। मलाई त्यसरी नै अझै बसिरहन मन थियो, तर मन नहुँदा नहुँदै पनि काँधबाट शिर हटाउनै पर्यो, कारण छोरी रुँदै उठी। छोरीलाई उठाएर बोकेर कोठामा यताउता डुलाउन थालेँ। सायद भोकले रोएको होला। बिहान खाएदेखि अहिलेसम्म केही खुवाएको थिइनँ, खै के खुवाउने यति राति केही पनि त छैन कोठामा। बोकेर डुलाउँदा रुन अलिक कम गर्यो र बेडमा सुताइदिएँ। बिस्तारै बिस्तारै छोरी पनि निदाई र सोम पनि निदाइसकेको थियो त्यतिन्जेलसम्ममा। अनि केही बेरपछि म पनि निदाएछु। बिहान सोमले बोलाउँदा मात्र पो चाल पाएँ। छिटो उठ सृजना, मन्दिर जानुपर्छ भन्दै थियो। मलाई भने निन्द्राले छोडेको थिएन। सधैँ 7-8 बजेसम्म सुत्ने बानी भएर होला 5 बजे नै निन्द्राले नछोडेको। सुतेको पनि कति नै भएको थियो र 3-4 घन्टा मात्र त भएको थियो। मन नलागी नलागी उठेँ अनि मन्दिर जाने भनेपछि त नुहाउनु पर्यो। नुहाउन भने बाथरुमतिर गएँ कपडाहरू बोकेर। त्यो मङ्सिर पुसको सुरुवाती महिना अनि धाराको पानीले नुहाउनु पर्दा सातो उड्यो। हतार हतार नुहाएर बाहिर निस्केँ। मेरो त्यो अवस्था देखेर सोम हाँसिरहेको थियो, किनकि म पुरै जाडोले कामिरहेको थिएँ, केही बोल्न सकिरहेको थिइनँ। नुहाउन त सोमले पनि नुहाएको थियो, तर सोमलाई केही भएको थिएन। मलाई मात्र यस्तो किन अचम्ममा परेको थिएँ। सायद पहिलोचोटि यो समयमा नुहाएर होला यस्तो मलाई भएको। तर जब सोमले फिल्मी स्टाइलले मेरो जुन त्यतिखेर केयर गर्यो, त्यो केयर पाउनलाई म फेरि पनि नुहाउन इच्छा लाग्दै थियो। किन पहिले नै यसरी नुहाइन होला, आफूले आफैलाई प्रश्न गरेँ। बिस्तारै ममा ताप उत्पन्न भयो र म सामान्य भएँ र मन्दिर पूजा गर्न लाग्यौँ। पूजा गरेर कोठा आउँदा सायद 9 बजेको थियो होला। कोठा आएर त्यही काम सुरु भयो, खाना पकाउने र छोरी खेलाउने। खाना खाएर सोमलाई भने, सोम अब घरमा फोन लाउँ अनि सबै कुरा सुनाऊ। सोमले पनि मैले भन्ने बित्तिकै घरमा फोन लगायो, तर फोन अफ आयो। धेरै पटक कोसिस गर्यो तर कसैको फोन लागेन। त्यतिन्जेलमा सोमको पनि अफिस जाने समय भइसकेको थियो। अब केही दिनपछि अफिस पनि छोड्ने कुरा भएको थियो। 2-3 दिनपछि महिना पुग्छ अनि तलब थापेर छोड्छु भन्दै थियो। मैले पनि हुन्छ भनिदिएको थिएँ। फोन नलागेपछि सोम अफिस लाग्यो अनि म छोरीको कपडा धुन बाथरुम छिरेँ। सबै काम सकेर छोरीसँगै बसेँ। छोरी एक्लै खेलिरहेको थियो अनि छोरीलाई सुताइदिनु पर्यो भनेर बेडमा लगेर सुताइदिएर स्तनपान गराइदिएँ। बिस्तारै बिस्तारै छोरी निदाई। सधैँ छोरीसँगै निदाउने म आज किन किन निन्द्रा लागेको थिएन। कारण एउटै थियो, सोम अब हामीदेखि धेरै टाढा जाँदै थियो। मनमा छटपटी बढिरहेको थियो, के गरौँ र कसो गरौँ हुँदै थियो।
दिउँसोको 12 बजेको थियो। सोमले फोन गर्यो, लुगा लाएर रेडी भएर बस्दै गर भन्यो। मैले पनि लुगा लाएर रेडी भएँ। केही बेरपछि सोम आयो र भन्यो, खै त रेडी भएको? मैले भने, योभन्दा कति रेडी हुनु सोम? सोमले भन्यो, कपडा पनि प्याक गर, केही दिन उतै बस्नुपर्छ। मैले भने, कहाँ? सोमले भन्यो, तिम्रो गाउँ मेरो ससुराली। हामी आएदेखि एकचोटि पनि गएका छैनौँ, त्यसैले अब केही दिन उतै बसेर आउनुपर्छ। मैले पनि लुगाहरू ब्यागमा हालेँ र लाग्यौँ केही दिनको लागि। रातभरको यात्रापछि मेरो जन्मथलो पुगेका थियौँ। जस्तो छोडेर गएको थिएँ त्यस्तो नै थियो गाउँ घर, केही परिवर्तन भएको थिएन। बाटोमा गाउँको काकाहरूलाई भेट्दा भन्नुहुन्थ्यो, छोरी सृजना तिमी त धेरै राम्री भइछौ, मोटाएकी पनि छौ, ज्वाइँ साहबले धेरै माया दिए जस्तो रहेछ भन्नुहुन्थ्यो र म पनि मुस्कुराइदिन्थेँ अनि छोटो जवाफमा उत्तर दिन्थेँ, राधाकृष्णको जस्तै जोडी छ नि काका हाम्रो जोडी। यति भन्दै अघि बढ्दै घरतिर लाग्थ्यौँ। घर पुग्दा हामीलाई देखेर सबै खुसी भएका थिए। मुस्कानले छोरीलाई लिएर खेलाउन थाली अनि सोमले बुबा आमालाई ढोग्दै थियो र म पनि। आमाले बस्नलाई दिनुभयो र केही बेर कुराकानी भयो। अब सोम केही दिनमा परदेश जाने कुरा पनि सुनायो। बुबा आमाले पनि ठिकै भन्नुभयो। 2 दिनको गाउँ बसाइपछि फेरि सहर नै फर्क्यौँ, किनकि अब जाने तयारी गर्नु थियो। काठमाडौँ पुगेकी दिन मार्केटमा गएर लुगा कपडाहरू चाहिने सामग्रीहरू सबै किन्यौँ। तर समस्या त त्यहाँ भयो जब हामीले सोचेको भन्दा धेरै रकम लाग्ने भयो। पैसा त थियो अलिअलि, तर पुग्ने थिएन। के गर्ने कहाँ खोज्ने सोच्न सकिएन। कसले नै दिन्थ्यो र? सोमको परिवारको फोन लागिरहेको थिएन। जे गर्नु थियो हामीले नै गर्नुपर्ने भयो। अलिअलि बुबाले मेरो लागि सुन चाँदी दिनुभएको थियो, त्यही बेच्ने कुरा सोमलाई भने, तर सोम मानेन। पछि मैले नै कर गरेपछि सोम राजी भयो र त्यो बेचेर अलिअलि मेन पावरमा बुझायौँ अनि अलिअलि खर्च भनिराख्यौँ। कति छिट्टै दिनहरू बिते जस्तो हुन्थ्यो। आजभोलि भन्दा भन्दै सोम जाने दिन पनि आएको थियो। सोमलाई छोड्न एयरपोर्टसम्म गएका थियौँ। सोम जस्तै त्यहाँ अरू पनि थिए जो आफ्नो श्रीमतीहरूलाई छोडेर जाँदै थिए। सोमको आँखा रसाउँदै थियो। रुन त मलाई पनि मन थियो, तर आफूलाई जसोतसो सम्हालेँ। सोमको आँखामा पहिलोचोटि आँसु देख्दै थिएँ, जुन मैले देख्न सकिरहेको थिइनँ। केही बेरको बसाइपछि यात्रुहरूलाई भित्र पस्नु भन्ने सूचना आयो। अन्तिमचोटि अँगालो हालेर सोमले भन्यो, छिट्टै फर्किआउनेछु, ब्यागभरि खुसी भरेर, तिमी चिन्ता नगर ल सृजना, म पुगेर फोन गर्छु। यति भन्दै छोरीलाई गाला र निधारमा चुम्दै सोम एयरपोर्टभित्र छिर्यो। जहाँसम्म आँखाले देख्न सकिन्थ्यो त्यहाँसम्म फर्किँदै सोमले हेर्दै अघि बढ्दै थियो। मैले पनि बाहिरबाट हात हल्लाउँदै बाई भन्दै थिएँ, आँखाभरि आँसु पारेर। कोही हाँस्दै जाँदै थिए, कोही रुँदै। म रुनेहरूमा परेको थिएँ। अनुहारभरि भएको आँसु पुस्दै कोठा फर्केँ र कोठाको ढोका लाएर आँसु बगाउन थालेँ। जुन सोम परदेश जाने कुरा गर्दादेखि लुकाएर राखेकी थिएँ, मनलाई सम्हाल्नै सकिन एकहोरो आँसु बगिरह्यो बगिरह्यो। हजारौँ सपना पुरा गर्न सात समुद्र पारी आँसु बोकेर जाँदा यो ओठमा मुस्कान अनि नयनमा चयन थिएन। जुनी जुनी सँगै बाँच्ने बाचा कसम खाई आधा जीवन एक्लो पारेर जाँदा भित्रभित्रै छटपटिएर मरेतुल्य भएको थिएँ। हुन त सानैदेखि एक्लो र रुँदा रुँदा बानी परेको मान्छे, तर आज किन अनौठो लागिरहेको छ? किन आज जीवन नै सकिएको जस्तो लागिरहेको छ? पहिले कोही आउँछ र मेरो जीवनमा खुसी भरिदिन्छ भनेर खुसी हुन्थे, तर आज कोही आउने आश छैन। सबै गुमाएको महसुस हुँदैछ। छोटो समयमा धेरै खुसी भएर पनि होला आज यति धेरै आँसु बगेको। न भोक लाग्यो न निन्द्रा नै, बस सोमकै यादले दिनरात रुवाउँथ्यो। उसको त्यो मुस्कान अनि हरेक कुरामा हँसाउने बानीको आदत परेको थियो। पहिले कोही आउँछ र मेरो जीवनमा खुसी भरिदिन्छ भनेर खुसी हुन्थे, तर आज कोही आउने आश छैन। सबै गुमाएको महसुस हुँदैछ। छोटो समयमा धेरै खुसी भएर पनि होला आज यति धेरै आँसु बगेको। न भोक लाग्यो न निन्द्रा नै, बस सोमकै यादले दिनरात रुवाउँथ्यो। उसको त्यो मुस्कान अनि हरेक कुरामा हँसाउने बानीको आदत परेको थियो। आज न सोम छ न हँसाउनलाई। सोम छिट्टै फर्किआउन नै सक्छ। छोरी प्रिन्सेस पनि धेरै रुने गर्थे म जस्तै। फरक यति थियो, छोरी रोएको सबैले देख्थे सुन्थे र म रोएको म मात्र देख्थे सुन्थे। सोमले पुगेर फोन गर्छु भन्दै थियो, त्यसैले हर पल त्यही मोबाइलको साथमा छु जति बेला पनि। कुन बेला फोनको रिङ बज्छ र उठाउँ भनेर, तर 24 घन्टा बितिसक्दा पनि मोबाइलमा रिङ बजेन। 22 घन्टा मेरो नजर मोबाइलमा नै थियो। सायद 2 घन्टा समय छोरीलाई दिएँ होला। 2 दिनपछि मोबाइलको रिङ बज्यो। सायद सोमले नै गरेको हुनुपर्छ। धेरै लामो नम्बर थियो। फोन रिसिभ गर्दै भने, हेलो। रिप्लाईमा, सृजना, म सोम। मैले भने, हजुर हजुर। सोमले भन्यो, म यहाँ पुगिसकेँ, अब एकछिनमा कम्पनीको मान्छे लिन आउनुहुन्छ अरे। मैले भने, ए हो, अनि फोन गर्न कति ढिला गरेको, म त पुरै आत्तिएको थिएँ। सोमले भन्यो, मौसमले गर्दा फ्लाइट लेट भयो अनि दुईवटा प्लेन फेरेर यहाँसम्म आइपुग्यौँ। अनि सृजना छोरी के गर्दैछिन् नि?
मैले भने, तिम्रो छोरी निदाइन्। यस्तै यस्तै छोटो कुराकानी पछि सोमले फोन राख्यो। अर्कैको मोबाइल मागेर फोन गरेको, पछि सिम निकालेर फोन गर्छु भनेर राख्यो। मैले पनि हुन्छ आफ्नो ख्याल गर्नु भने, अनि सोमले पनि तिमीहरू पनि भन्दै फोन राख्यो। सोमसँग कुरा गर्न पाउँदा थोरै मनमा कता कता खुसी भएको थियो। पछि फोन गर्छु त भन्यो, कहिले गर्ने हो थाहा थिएन। खुसी त भएको थिएँ सोमसँग कुरा गर्न पाउँदा, तर त्यति धेरै पनि थिएन जुन खुसी बाहिर देखाउन सकौँ। छोरी पनि सधैँको भन्दा अलि बढी नै रुने गर्थे। सायद छोरीलाई पनि मलाई जस्तै कसैको कमी महसुस भएको थियो होला। दिनरात सोमको फोन कलको प्रतीक्षामा बस्ने गर्थेँ, तर कहिले बजेन मेरो मोबाइल। आजभोलि भन्दा भन्दै हप्ता अनि हप्ताहरू महिनामा प्रवेश गरेको थियो, तर फोन आएन। के भयो होला, कस्तो छ, के समस्यामा परे कि भन्ने सोचेर मनमा छटपटी पैदा भएको थियो। न भोक लाग्थ्यो न निन्द्रा नै। यस्तै यस्तैमा दिन बित्दै थियो। केही दिनपछि मुस्कान आई हामीसँगै बस्नलाई। मुस्कानको पनि कलेज लाग्न सुरु भएको थियो। सुरुमा त आउँदा मुस्कानले गाली पनि गरी, कस्तो भएर बसेको दिदी, आफ्नो केयर गर्नु पर्दैन अनि छोरीको माया लाग्दैन दिदी, यस्तै यस्तै। जिउ सुकेर भाटा जस्तै भएको थिएँ, सायद भोक निन्द्रा नलागेर होला। खाना मन नहुँदा हुँदै पनि मुस्कानले जबरजस्ती खाना कर गर्थे र थोरै खाना खाइदिन्थे। थोरै मन भुलाउने साथी चाहिँ भएकी थिए मुस्कान। सोमको कमी त पुरा गर्न सक्दिनथे, तर मुहारमा हाँसो भने थोरै थोरै ल्याइदिने गर्थे। सानैदेखिको साथी जसलाई म हरेक दुःख सुखका कुराहरू सुनाउने गर्थेँ र आज पनि सुनाइरहेको छु मनका हरेक वेदनाहरू। मुस्कानले पनि हौसला बढाइदिन्थे, यस्तो यस्तो के के भनेर। समय बित्दै गयो र दिनहरू सामान्य हुँदै गयो। अब त बानी पर्दै थियो एक्लो बस्ने। छोरी पनि अलिअलि बोल्ने भएकी थिए। छोरीको भविष्य बनाउने सपना बोकेर गएको मेरो परदेशी श्रीमान खै कता हरायो हरायो। आज महिनौ बितिसक्यो, अझै अत्तो पत्तो छैन। दिनदिनै छोरी ठुली हुँदै थिए। अब केही महिनापछि त स्कुल जाने पनि हुन्छ, तर कसरी पढाउने छोरीलाई? सोम परदेश जाँदा अलिअलि खर्च दिएको रकम पनि त सकिसकेको थियो। धेरै कुराहरू सोचेँ अनि एउटा निर्णयमा पुगेँ कि अब जे जति छोरीको लागि गर्नु छ मैले नै गर्नुपर्छ। आखिर कति दिन सोमको पर्खाइमा बस्ने? अब त धेरै ढिला भइसक्यो। त्यसैले काम खोजेर गर्ने सोच आयो र मुस्कानलाई भने। मुस्कानले पनि ठिकै भने, एक्लै दिनभरि टोलाएर बस्नुभन्दा बाहिर काम गर्दा अलिक फ्रेस भइन्छ र अलिअलि खर्च पनि टरी नै हाल्छ। छोरी दिनभर मुस्कानले हेर्ने भयो। मैले 10 देखि 5 सम्मको काम खोज्नु थियो। काम पनि पाएको थिएँ 10 देखि 5 सम्मको, तर त्यहाँ 3 महिना गरेर छोडिदिएँ। त्यहाँको कर्मचारीहरू अलिक ठिक लागेन, उनीहरूको मलाई हेर्ने नजर नै अर्कै थियो, त्यसैले छोडिदिएँ र फेरि केही दिनपछि अर्कै ठाउँमा काममा लागेँ, तर त्यहाँ पनि त्यस्तै पाएँ। एउटा सरले त एकचोटि जबरजस्ती पनि गर्न खोज्यो, तर म कसो कसो त्यहाँबाट भाग्न सफल भएको थिएँ। त्यस दिनदेखि त बाहिर निस्कन पनि गाह्रो लाग्थ्यो। सबै लोग्ने मानिसको मलाई हेर्ने नजर नै अर्कै भएको थियो। सायद मेरो श्रीमान मसँग नभएर होला। त्यसो भएपछि त काम खोजेर फेरि गर्ने ममा हिम्मत आएन र कोठामै बस्न बाध्य भएँ। सोमको कुनै अत्तो पत्तो थिएन। अब त फोन आउने आश पनि मरिसकेको थियो, तर कता कता थोरै अड्किएर बसेको थियो। कुनै न कुनै दिन फोन आउनेछ र सोध्नेछु कि हाम्रो सम्झना एकचोटि पनि आएन है। सुनेको थिएँ परदेशमा बस्नेलाई हरेक सेकेन्ड सेकेन्डमा घरको जजल्को आउँछ भन्ने, तर मेरो परदेशी श्रीमानलाई वर्षौँ बितिसक्दा पनि याद आएन। मुस्कानको पनि बिहे हुने पक्का पक्की भइसकेको थियो, त्यसैले हामी गाउँ फर्कियौँ सधैँको लागि। अब त्यो ठाउँमा बसेर पाउनु केही थिएन। कोठामा लुकेर बस्नुभन्दा गाउँमै घाँस दाउरा गरेर खानु ठिक होला जस्तो लाग्यो र गाउँ फर्किएकी थिएँ छोरीको साथमा। त्यही गाउँ जुन गाउँमा मेरो बचपन बितेको थियो, त्यही उकाली ओह्राली जहाँ सोमको हात समाई हिँडेको थिएँ। सोम अहिले साथमा नभएको उसँग बिताएको यादहरू त थियो। गाउँ आएको केही दिनपछि मुस्कानको पनि बिहे भयो र मुस्कान पनि मलाई छोडेर धेरै टाढा गई अनि म फेरि एक्लो भएको थिएँ। अरू कसलाई सुनाउने मेरो कथा व्यथा, भित्रभित्रै जलेको थिएँ। एक्लोपनको साथी त्यही डाँडा थियो जुन डाँडामा बसेर धेरै सपनाहरू देखेको थिएँ। अब त यो डाँडाबाट त्यो सहरको दृश्य पनि नराम्रो देख्न थालेको थिएँ। टाढाबाट हेर्दा जति राम्रो सुन्दर देखिन्थ्यो, तर नजिकबाट निहालेर हेर्दा ठिक विपरीत पाउँथेँ। कारण त्यहाँ बस्ने मानिसहरू यति राम्रो सोच भएका थिएनन्, सबै मौकाको फाइदा उठाउने मात्र थिए। त्यही डाँडामा बसिरहेको थिएँ। सोम गएदेखि मोबाइलमा एकचोटि रिङ बजेको थियो। आज वर्षौँपछि फेरि बजेको छ। सायद सोमले पो गरे कि भनेर हतार हतार मोबाइल निकालेर हेरेँ, तर फोन सोमको थिएन, मुस्कानको थियो। फोन उठाउँदै हालखबर सोधेँ अनि मुस्कानले भनी, दिदी बिनाजुको पत्ता लाग्यो।
मुस्कानको कुरा सुनेर धेरै खुसी भएको थिएँ अनि सोधेँ, कसरी, कहाँ छ सोम? मुस्कानले भनी, बिहेको फोटो फेसबुकमा हाल्नु भएको थियो, त्यही हेर्दै थिएँ। कमेन्टहरू पढ्दै जाँदा बिनाजुको पनि कमेन्ट भेटेँ अनि मैले मेरो श्रीमानलाई सोधेको उहाँले भन्नुभयो, कलेजको साथी हो। मैले भने, अनि मुस्कान, सोम अहिले कहाँ छ, के गर्दैछ, ठिकै छ नि? मुस्कानले भनी, अस्ट्रेलियामा छ रे दिदी अहिले। तर मैले भने, तर के मुस्कान? मुस्कानले भनी, बिनाजुले अर्कै बिहे गर्नुभएछ, एउटा छोरा पनि छ रे दिदी। मुस्कानको कुराले म छाँगाबाट खसेको झैँ भएँ। चारैतिर अन्धकार छायो, केही देख्न सकिनँ र सोच्न पनि सकिनँ। यति ठुलो धोका आखिर किन गर्यो सोमले? छोरीको भविष्य राम्रो बनाउँछु भनेर परदेश हिँडेको श्रीमान, तर उसैले अन्धकारमा धकेलिदिएको छ। थाहा छैन गल्ती कसको र कति बेला भयो। जब महसुस भयो तब जिउने आश मरेर गयो। सोमले भनेका ती झुटा बातहरू याद गर्छु अनि आँसुको मुहान फुटेर आउँछ र आँधी तुफान मनभरि एकैचोटि जान्छ। अनि कहिलेकाहीँ त्यो पारी डाँडामा जान्छु र आफूले आफूलाई प्रश्न गर्छु, आखिर यो सब के को लागि र कसको लागि? जसले छिनभरमै नाता तोडेर गयो, आफू खुसी भई आँसु छोडेर गयो। अनि मनलाई सम्झाउँदै त्यो अतीतमा हराउँछु जुन अतीतमा मेरो छोरी छिन्। अब छोरीसँगै रमाउनु छ, एक्लै हुर्काउनु छ र बाबाको कमी महसुस हुन दिनु छैन। एक न एक दिन त सोम आउनेछ फर्किएर, मेरो लागि नभए पनि छोरीको लागि पक्कै आउनेछ। अनि सोध्नेछु सोमलाई। साथ दिने बाचा गरी सबै खुसी लिएर गयो, उपहार हाँसो त होइन आँसु मात्र दिएर गयो। चाह थियो तिमीसँगै जुनी बिताउने मेरो, तर आज किन मेरो मनको आश मारेर गयो। तिमीसँग छुट्न मन मान्दैन किन, आँसु रोकी हाँसो आउँदैन किन? टाढा हुन्थ्यौ तिमी सुन्ने पर्थ्यो यो मन, भुल्न खोज्दैछु पागल मन मान्दैन किन? फर्काइदेऊ अतीत मेरो रमाउन चाहन्छु, मैले बगाएको आँसु रोकी हाँस्न चाहन्छु। कुनै दिन होला भेट हाम्रो, चिन्छौ होला नि, अतीत सारा भोलि दुई शब्द बोल्छौ होला नि। गयो आज मनको आश मारेर, झुटो सान र मायाको शिकार पारेर, झुटो सान र मायाको शिकार पारेर।